यस्तो थियो होइन, यो होटल क्यालिफोर्नियाको। त्यसरी गाउँथ्यौँ बजाउँथ्यौँ होइन।
वा, तपाईँहरूको यस्तो राम्रो ब्यान्ड थियो होइन, त्यो ब्यान्ड चाहिँ किन कन्टिन्यू हुन सकेन?
हजुर, दुःख लाग्छ यो कुरा भन्दाखेरि होइन। मानिसलाई आमाबाट चाहिँ कसैले पनि नछुटाओस् क्या। वैवाहिक जीवनलाई अलग गर्नको लागि शैतान लागि परेको छ, संसार पनि लागि परेको छ, शरीर पनि लागि परेको छ। अर्को नानी पनि अहिलेको बाबु पनि होला कि नहोला जस्तो छ।
आशै थिएन पास्टर, आशै थिएन एकदम।
आशै थिएन हो।
हामी त आशा बिना थियौँ नि त होइन। तर पनि
एनिवे भावुक बनाउनु भयो, सरी।
त्यो परिस्थितिहरूमा गाह्रो थियो क्या। जय मसीह साथी, नमस्कार प्रिय श्रोताहरू, म हनोक रसाइली। आज तपाईँले हाम्रो पोडकास्ट हेर्दै र सुन्दै हुनुहुन्छ। पोडकास्ट विथ हनोक रसाइलीमा म सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्न चाहन्छु र आजको पहिलो एपिसोडमा हाम्रो विशेष अतिथि हुनुहुन्छ अति नै आदरणीय मेरो प्रिय मित्र पास्टर राजन विश्व। आजको पोडकास्टमा उहाँलाई पाउँदा हामी अति नै आशिषित भएका छौँ। विशेष गरी उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ धेरै लामो समयदेखि पास्टरल सेवकाई गरिराख्नु भएको छ, गीत सङ्गीतमा पनि लामो समयदेखि काम गरिराख्नु भएको छ। हामी आजको पोडकास्टमा स्वागत गर्न चाहन्छौँ र उहाँसँग हामी भलाकुसारी गर्नेछौँ, गफ गर्नेछौँ। यो पोडकास्टलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। पास्टर राजन, तपाईँलाई हाम्रो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, जय मसीह सबैजनालाई।
तपाईँको छोटो परिचय दिनुहोस् न आफैले।
मेरो नाम राजन विश्व अनि हालमा म पेन्सिल्भेनिया राज्यको योर्क सिटीमा बस्छु। अनि मेरा बालबच्चाहरू छन्, दुई छोरी छोरो, श्रीमती छन्, दुईटा नाति छन्। अनि आफै चाहिँ इन क्राइस्ट चर्चमा अहिले चर्चमा पास्टर काम गर्छु होइन, सेवकाई गर्छु। मेरो परिचय यति नै हो।
Thank you pastor. Pastoral सेवकाई कति साल भयो तपाईँले गर्दै गर्नुभएको?
मैले 2011बाट लाइक अन्तिम 11को अन्तिमबाट गरेको हुँ, अहिलेसम्म गरिरहेको छु।
तपाईँ कसरी इसाई हुनुभयो र कसले तपाईँलाई इसाई हुनुपर्छ भनेर भन्यो?
हेर्नुहोस्, इसाई एउटा चुनिएको चाहिँ हुनुपर्छ होइन।
हजुर
मलाई सुरुवातमा चाहिँ कसैले सुसमाचार यसरी सुनाएको होइन। म सर्बङ हाई स्कुलमा पढ्दै थिएँ 5 क्लासमा। अनि त्यो समयमा चाहिँ खोइ कहाँबाट एउटा पातलो के अरे ट्याम्प्लेट हो कि के भन्छ नि, हो त्यस्तो खालको इसाईको एउटा यो आउँदो रहेछ होइन। मेरो नाममा पनि आयो, कसले लगाएर पठाइदिएको थियो कोनि। अनि त्यहाँ चाहिँ प्रश्न उत्तरका कुराहरू थिए, पढ्नु पर्थ्यो। अनि त्यही प्रश्न उत्तर गरेर उनीहरूलाई उत्तर लेखेर चाहिँ उनीहरूलाई फेरि पठाइदिनु पर्थ्यो। अनि त्यही नै सबै कुरो हुन्थ्यो क्या। अब एन्भलप त्यहीँ हालिदिएको हुन्थ्यो, एड्रेस त्यहीँ हुन्थ्यो। अनि त्यहाँदेखि त्योभित्र चाहिँ हामीले लेखेका उत्तर पठाइदिनु पर्थ्यो। त्यसो गर्दै गर्दाखेरि एउटा बुकलेट आयो।
हजुर
बुकलेटदेखि न्यू टेस्टामेन्ट आयो। अनि त्यहाँमा एउटा सिङ्गो बाइबल नै आएको रहेछ, निकै बाक्लो किताब है। तर त्यो पढ्न त कसले पढ्थ्यो होला र। अनि अब येशू ख्रिस्ट कसरी जन्मिनु भयो होइन भन्ने त्यस्तै कुराहरू त्यति बेला हामीले क्वेसन एन्सर गर्थ्यौँ। अनि सन् 1990मा 89मा हुनुपर्छ, 89को लास्ट इयर, 90को बिगिनिङमा हुनुपर्छ, म सेमगाङमा गएको थिएँ।
हजुर।
सेमगाङ भुटानमा, जहाँ मेरो छ्यामा काका उहाँ हुनुहुन्थ्यो र काका चाहिँ अलिकति माथि उच्च दर्जामा है एउटा अधिकृत जोङ्रापको काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो अनि उहाँले नै ग्रहण गराइदिनु भयो होइन। मैले त्यहाँ पहिलोचोटि भनौँ न जीवनमा पहिलोचोटि नै मानिसहरू भेला भएर चाहिँ सेवकाई गरेको मैले त्यहाँ देखेको थिएँ।
त्यति बेला हामी जान्दैन थियौँ डिनोमिनेसन भनेको के हो। अहिले जान्दा चाहिँ त्यो डिनोमिनेसन चाहिँ एल्सादाई रहेछ, होइन।
एल्सादाई, म आफैले पनि टेक्ससमा हुँदाखेरि सुरुको दिनहरूमा मेरो चाहिँ काका अनि कान्छा काका पनि एल्सादाईकै हुनुहुन्छ, अनि माइला बडाउ पनि एल्सादाईकै हुनुहुन्छ। हामीले सेवकाई सुरु गर्दै गर्दा चाहिँ टेक्ससमा डालासमा सुरुको दिनहरूमा कुन डिनोमिनेसन के हो कस्तो हो भन्ने कुरा हामीले हेरेनौँ। अनि हामी सबैजना भेला भएर चाहिँ उहाँहरूसँग हामी सेवकाई गर्थ्यौँ र धेरै राम्रो अनुभव मैले पाएको छु। धेरै वचनको शिक्षाहरू पनि बुझ्ने अवसरहरू मिलेको छ। अनि पास्टर, तपाईँले गीत सङ्गीतमा पनि एकदमै ठुलो योगदान दिनुभएको छ, होइन? धेरैवटा गीतहरू कम्पोज गर्नुभयो, तपाईँ आफै पनि असल म्युजिसियन हुनुहुन्छ। अनि यो चाहिँ कसरी हुन आयो अनि यो प्रेरणाको स्रोत चाहिँ को होला? तपाईँको म्युजिकल जर्नीमा कसले तपाईँलाई प्रेरणा दियो?
अब यो मेरो यो साङ्गीतिक यात्रा जुन चाहिँ छ अथवा म्युजिकल जर्नी भनौँ, म भुटानमा हुँदाखेरि अब स्कुलमा पढ्दाखेरि पनि मलाई गीत गाउनको निम्ति अवसरहरू पाउँथेँ। अनि जुन हाउसमा त्यसरी म हुन्थेँ त्यो हाउसमा कि फर्स्ट कि सेकेन्ड हुन्थ्यो क्या गीत गाउनेमा, नाच्नेमा जहिले पनि। अनि मलाई त्यति बेला मेरा साथीहरूले, टिचरहरूले राजनले राम्रो गाउँछ भनेर भन्थे, तर म कस्तो गर्छु मलाई थाहा हुन्थेन। अनि त्यही गोठाले गीतहरू हुन्थ्यो नि त। गोठालोमा आउँदाखेरि पनि छुट्टी हुँदाखेरि गोठालो जानु पर्थ्यो। गोठालो जाँदाखेरि एउटा बाँसुरी, आफैले बनाएको बाँसुरी बोकेर चाहिँ गोठालो जान्थ्यौँ, होइन, साथीभाइहरूसँग। अनि अब फुर्सदको समयमा बाँसुरी बजाइन्थ्यो अनि त्यो गोठाले गीतहरू गाउँथ्यौँ, होइन। रुखमा चढेर बाटोमा हिँड्दै गर्दा त्यो गल्लीतिर त्यो जङ्गलको घारीमा है सुइसुला मार्दै गोठाले गीत गाउँदै त्यत्तिकै त्यत्तिकै त्यो भयो। अनि सुरुवातमा मैले एउटा मेरो प्रेरणा चाहिँ विशेष गरी मैले कहाँबाट पाएको भने किरण दाई, ग्यालेफुमा हामी सँगै नजिकै बस्यौँ। अनि यो किरण दाई चाहिँ त्यति बेलाको समयमा त्यो इङ्ग्लिस गीतहरू गाउँथे, स्कोर्पियनको ब्यान्डको, इगल्सको, अनि खोइ दुरेन दुरेन भन्ने ब्यान्ड भन्थे के भन्थे, होइन। अनि नभन्दै लेटेस्ट हिन्दी गीतहरू पनि गाउँथे, होइन, गिटारमा। उनलाई चाहिँ ठुलो हफनरको गिटार थियो 12 स्ट्रिङको। उनी चाहिँ 6 क्लास पास हुने बित्तिकै बाबैले अलैँची बेचेर चाहिँ किनिदिएको गिटार हो। कस्तो है हाम्रो बाबै आमै, हाम्रो प्यारेन्ट्सहरू त्यस्तो हुनुपर्छ क्या।
वाह,
अलैँची बेचेर किनिदिएको गिटार। अनि पछाडि मैले देख्दा चाहिँ होइन, किरण दाईलाई गिटार किनेको चाहिँ मैले सर्वङमा थाहा पाएको। यसपालि नातिलाई गिटार किनिदिनु पर्ने छ अलैँची बेचेर भनेर चाहिँ बाबै भन्नुहुन्थ्यो। बगाई गाउँमा गएर गिटार किन्नु भएछ, होइन। पछाडि त्यो 12 तारेलाई चाहिँ 6 तारे बनाउनु भयो क्या, उहाँलाई बजाउनु अप्ठ्यारो भयो के भयो। अनि म गेलेफूमा आउँदाखेरि चाहिँ उहाँसँग मेरो बिहानदेखिको बेलुकैसम्म उहाँसँगको समय हुन्थ्यो क्या। अब गेलेफूमा त अब एउटा टाउनमा बसेको, बाउ हस्पिटलमा काम गर्नुहुन्थ्यो, हाम्रो काम हुन्थेन।
हजुर
अनि स्कुलको छुट्टीको समयमा त फेरि म घरमा बाबाआमासँगै बस्थेँ। अनि नजिकै दाजु छुट्टीको समयमा है उहाँ पनि घरमै हुनुहुन्थ्यो। भर्खर उहाँले 10th grade चाहिँ सकेर सेमगाङमा सकेर घरमा आउनु भएको रहेछ। त्यति बेला म पनि त्यति बेलै आइपुगेँ। अनि बिहानदेखि बेलुकैसम्म उहाँसँग हुन्थेँ क्या।
हजुर।
अनि उहाँले स्कोर्पियनको गीतहरू let me take you far away भन्ने गीत गाउनुहुन्थ्यो। अनि होटल क्यालिफोर्नियाको on a dark desert highway भन्ने गीतहरू गाउनुहुन्थ्यो। अनि those gonna say goodbye for the summer भन्ने गीतहरू गाउनुहुन्थ्यो। अनि त्यो एउटा हिन्दीको गीत थियो क्या, आशिकी फिल्मको। त्यो गीत चाहिँ त्यसमा चाहिँ गिटारको धुन, अब इङ्ग्लिसहरू नबुझे तापनि त्यो दिनै पछि दैनिक जतैबाट पनि आएको त्यो धुन छ नि, त्यो धुन चाहिँ दाजुले बजाइदिँदाखेरि चाहिँ मुखमा झिँगा पर्ला जस्तो गरेर हेर्थ्यौँ क्या, हेर्थेँ म।
हजुर
अनि बिहानदेखि बेलुकैसम्म म दाजुसँग हुन्थेँ, खाना पनि उतै खान्थेँ, मेरो सबै उठ्ने बस्ने सबै उतै हुन्थ्यो क्या। प्रेरणा मैले त्यसरी पाएँ होइन। थपक्क दाजुले गिटार राख्ने बित्तिकै ओ दाजुले के बजाएको छ प्रयास गर्थेँ क्या, कर्ड्सहरू बजाउने, त्यो एउटा स्ट्रिङ मात्रै बजाउने प्रयास गर्थेँ। अनि त्यसरी चाहिँ मैले गिटारमा चाहिँ त्यसरी प्रेरणा पाएको। र रेफ्युजी क्याम्पमा आउँदाखेरि चाहिँ बुवाले मलाई गिब्सनको एउटा कटअवे गिटार, त्यति बेला हामीले चाहिँ क्राउन मोडलको गिटार भन्थ्यौँ होइन, कटअवे गिटार किनिदिनु भयो।
हजुर।
त्यो गिटार केही समयसम्म बजाएपछि पछाडि रेफ्युजी क्याम्पमै रहँदै बस्दै जाँदाखेरि मलाई इलेक्ट्रिक गिटार पनि किनिदिनु भयो गिब्सनकै। अनि त्यो पनि एउटा प्रेरणा नै हो। बुवाले पनि मलाई म्युजिकमा अलिकति कुनै ठाउँमा सपोर्ट गरेको होइन, मलाई म्युजिकल इन्स्ट्रुमेन्ट मैले हातमा पाउनु त्यो रेफ्युजी स्ट्याटसको समयमा होइन।
हजुर।
त्यति बेला त अब एउटा साँच्चै भन्नु भने यो धेरै अगाडिको कुरो, अब 92मा हामी रेफ्युजी क्याम्पमा आएर सेटल भएका हौँ होइन।
यो कुन सालको कुरो हो पास्टर? हजुर।
92मा हो, अनि 93तिर हुनसक्छ, 93तिर मसँग गिटार थियो होइन।
93मा त हामी त पुरै सानो हिँडिरहेको थियो क्या।
मेरो बाउले मलाई दुईवटा गिटार किनिदिनु भएको, एउटा एकस्टिक गिटार, एउटा इलेक्ट्रिक गिटार। त्यो एकस्टिक सेमी, हजुर
तपाईँले त्यो गिब्सनको गिटार भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ इन्डियन मेड हो कि?
इन्डियन हो, इन्डियन हो।
इन्डियन मेड हो, कपी?
त्यो पनि के थियो भने हजुर के थियो भने एउटा कलकत्तामा बनाउने गर्थ्यो, एउटा चाहिँ सिलगढीमै बनाउँथ्यो।
हजुर, सिलगढीमा बनाउँथ्यो।
तर किरण दाई चाहिँ त्यति बेला गिटार कोर्स गर्दै हुनुहुन्थ्यो यता सिलगढी सबबाट। अनि त्यति बेला राजु देवान हो कि के भन्नुहुन्थ्यो, उहाँलाई नाम थाहा छ कि छैन, म पनि धेरैचोटि उहाँसँग गएको त्यो मेडिकल मोडमा।
हजुर,
मलाई चाहिँ जहिले उसको गिटार बोक्नु लाउने, ऊ चाहिँ किरण दाजुले होइन, म चाहिँ जहिले गिटार बोकिदिनु पर्ने।
किरण दाजुले
अनि गिटार पनि एकदमै काँधमा लगाएर चाहिँ ओपन क्या, खोल्छ नि ओपन, काँधमा लगाएर चाहिँ एकदमै है ठाँट भएर।
यसरी।
अनि त्यसरी मेरो इन्सपाइरेसन मलाई किरण दाईले र मेरो बुवाले धेरै, किरण दाईले बेसी।
हजुर, त्यही त मैले सुनेको होइन, देखेको पनि क्याम्पमा निकै प्रख्यात ब्यान्ड पनि थियो क्या त्यतिखेर तपाईँहरूको पालोमा।
हजुर।
अनि मैले सुनेअनुसार चाहिँ तपाईँले इफोरिया ब्यान्डमा चाहिँ लिड गिटार पनि बजाउनुहुन्थ्यो भनेर सुनेको थिएँ। अनि त्यो ब्यान्ड चाहिँ हजुरहरूले कसरी स्थापना गर्नुभयो, कुन सालमा चाहिँ सुरु भयो?
चौतारीतिर बसेर गिटार बजाउने दाजुभाइ, अनि त्यहाँ वरिपरिको केटाहरू आउँथे सुन्न, अनि मान्छेहरू आउँथे, चौतारीमा बसेर बजाउने गाउने गर्थ्यौँ होइन। गर्दै भन्दै जाँदाखेरि दाजु चाहिँ एउटा मौका पाउनुभयो दार्जिलिङमा सेन्ट जोसेफ स्कुलमा कलेजमा पढ्ने। अनि उहाँ गएर चाहिँ उहाँ पढ्नु जाँदाखेरि चाहिँ उहाँ चाहिँ जीवन प्रदानबाट चाहिँ वेस्टर्न क्लासिकल सिक्नु भएछ। अनि घरमा आएर चाहिँ उहाँले कहिलेकाहीँ अब छुट्टीमा आउनुहुन्छ नि त, बाफ्रे किरण दाई आइपुग्यो अरे भन्दाखेरि चाहिँ सबैभन्दा पहिला भेट्ने चाहिँ मै हुन्थेँ क्या।
हजुर
अनि उहाँ सिकेका कुराहरू टक्कै आउने बित्तिकै उसले चाहिँ हामीलाई सुनाइहाल्ने कि त, त्यो उनले गरेका कोर्सहरूमा आउँछ नि, अनि सुनाउने।
हजुर
अनि त्यहाँदेखि अलिक सिक्नुभयो उहाँले, त्यहाँनिर अलिकति ब्यान्डहरू देख्नुभयो होला, म्युजिकल ब्यान्डहरू। हामी पनि क्याम्पमा गएर यसै गर्नुपर्छ, हाम्रो पनि केटाहरू छन् भन्ने जस्तो भयो होला। अनि अर्को समय आयो, उहाँको चाहिँ बाल्यकालको मित्र रत्न गुरुङ हुनुहुन्छ, अहिले ह्यारिसबर्ग पेन्सिल्भेनियामा हुनुहुन्छ। उहाँको बसोबास एकदमै राम्रो छ, एकदमै सक्सेसफुल व्यक्ति होइन।
हजुर।
अनि उहाँहरूको सल्लाह भएछ, उहाँ चाहिँ बेलडाङ्गी 1मा बस्नुहुन्थ्यो रत्न दाई चाहिँ, किरण दाई चाहिँ बेलडाङ्गी सरी टिमाईमा बस्नुहुन्थ्यो होइन।
हजुर
अनि उहाँहरूको सल्लाह भयो, सल्लाह भएपछि के भयो भने उहाँहरू चाहिँ भुटानमा बाल्यकालमा चाहिँ सँगै पढ्नु भएको रहेछ गोपिनी भन्ने ठाउँमा।
हजुर
अनि ल हामी अब क्याम्पभरिको अलिकति राम्रो गिटारहरू, म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू बजाउन सक्ने भाइ बहिनीहरू गीत गाउन सक्नेहरूलाई हामी बेस्टलाई छानौँ र सुरुवात गरौँ, एउटा ब्यान्ड हामी सुरु गरौँ भनौँ।
हजुर
अनि उहाँहरूले त्यसरी चाहिँ छान्दै भन्दै जाँदाखेरि अब बेलडाङ्गी 2बाट जाउँ न, बेलडाङ्गी 2बाट सुभाष र धनबहादुर, सुभाष छेत्री जो आज हामीसँग हुनुहुन्न, केही समय अगाडि एक वर्ष भयो उहाँको देहान्त भएको। अनि धनबहादुर गुरुङ मेरो मित्र हो, मभन्दा पढाइमा एक वर्ष जुनियर हुनुहुन्थ्यो, अहिले यहीँ नर्थ क्यारोलाइनामा हाइटमा हुनुहुन्छ। अनि दुईजना उहाँ त्यहाँबाट होइन। अनि बेलडाङ्गी 1बाट चाहिँ रत्न दाई स्वयं हुनुभयो। अनि त्यहाँदेखि रत्न दाई, अनि हामी टिमाईबाट आयौँ है। टिमाईबाट चाहिँ म लिड गिटार बजाएँ, अनि सुसन राई जसले रिदम गिटारको निम्ति ऊ छानिए, अनि दिपक रसाइली किरण दाजुको स्वयं आफ्नै भाइ, उनले ड्रम बजाउने होइन।
हजुर
अनि टेक सेन्चुरी अहिले तपाईँहरूकै यहाँ एक्रोनतिर हुनुहुन्छ, मेरो साइनोमा उहाँ काका पर्नुहुन्छ, उहाँले तबलाहरू मादल बजाउने होइन।
हजुर
अनि किरण दाजु म्युजिक अब ब्यान्ड डाइरेक्टर हो होइन, उहाँले चाहिँ कहाँ कुन चाहिँ कुरामा के अभाव हुन्छ त्यही बजाउने कि खासै चाहिँ।
हजुर। वाह,
अब बेस गिटारमा अभाव भयो, रत्न दाईले बजाउन सकेन भने रत्न दाईलाई अर्को ठाउँमा राखेर त्यो ठाउँ उसले ओगट्ने होइन। मैले लिड गिटार बजाउन सकेन भने मेरो ठाउँमा उसको ठाउँमा म सजिलो ठाउँमा गएर उसले लिड गिटार बजाउने, अलराउन्ड।
अलराउन्ड।
अनि त्यहाँदेखि त्यस्तो हो। तर उहाँ अब पछि पछि चाहिँ उहाँले एउटा इन्स्ट्रुमेन्ट पक्रिनु भयो, त्यो किबोर्ड हो होइन, किबोर्ड पक्रिनु भयो।
हजुर।
अनि त्यसरी नै हामीले ब्यान्ड सुरु भएपछि साधारण प्रोग्रामहरू पनि सुरु गऱ्यौँ। हामीलाई त थाहा पनि थिएन कि हामी यति क्याम्पमा चाहिँ यति हाइटमा पुग्छौँ भन्ने कुरो थाहा पनि थिएन। क्याम्पमा मात्रै नभएर हामी पूर्वको नेपालको पूर्व क्षेत्रमा चाहिँ हामी धेरै नै प्रख्यात भइसकेका थियौँ। अनि
यो कुन सालको कुरो हो?
95, 96, 95देखिको होइन, 95देखिको हुनुहुन्छ, 94को एन्डदेखि होला सायद, मैले त्यति उहाँहरूलाई थाहा हुन्छ, म त्यति अब मैले त्यति याद गरिनँ।
हजुर हजुर।
अनि पछि पछि गएर त्यो रिटिङ रिटिङ नबजाऊ बिनायो बिनायोले कान मेरो छिनायो, त्यस्तो व्यक्तित्वहरूसँग पनि प्रोग्राम गऱ्यौँ। अनि लेखु बिवस भन्ने कुनै खै अब नाम पनि भुलिसकेँ, अब धेरै राम्रो राम्रो गायककारहरूसँग पनि प्रोग्राम गऱ्यौँ। अनि हामीले साउन्ड सिस्टम चाहिँ एकदमै राम्रो चलाउँथ्यौँ। त्यति बेलाको धेरै राम्रो साउन्ड सिस्टम चाहिँ डिके दाईको थियो।
त्यो त पूर्वकै सबैभन्दा स्तरीय साउन्ड सिस्टम।
डिके हजुर, साउन्ड सिस्टम पनि राम्रो चलाउँथ्यो। तर हामी त अब त्यो फिजिकल्ली बाहिरको काम हुन्छ नि, अब जति पनि हुन्छ त्यसमा हामी अब सहभागिता हुन्थ्यौँ होइन।
हजुर।
तर भित्र चाहिँ रत्न दाई र किरण दाईले कसरी मिलाउनुहुन्थ्यो, फाइनेन्सका कुराहरू भयो, अर्गनाइज कसरी गर्नुहुन्थ्यो, हामी त्यो सबै जान्दैनौँ। हामीलाई चाहिँ टेन्सन हुन्छ भनेर है, हाम्रो भाइहरू व्याकुल हुन्छन्, गाह्रो हुन्छ भनेर उनीहरूले त्यो कुरा कहिले पनि सुनाउँदैन थियो। तर पछि सुन्नमा आउँदाखेरि कतिचोटि रत्न दाई र किरण दाईले आफ्नो आमाको परिवारको त्यो सुनहरू धितो राखेको होइन,
हजुर।
पैसा काटेको है कुराहरू सुन्नमा आयो होइन। त्यो चाहिँ हामीलाई कहिले पनि त्यो हामीलाई सुनाउनु भएन। अलिकति रत्न दाई र किरण दाई पछाडिको अलिकति उमेरमा खाएको सायद मै थिएँ होला, सुभाष अनि धने गुरुङ, हामी सबै तिनजना दामाले थियौँ होला। अनि टेक जुन सेन्चुरी हुनुहुन्छ उहाँ पनि अलिक उमेरमै खानु भएको थियो।
सेन्चुरी।
तर हामी कसैलाई पनि त्यस्तो केही सेयर गर्नु भएन, केटाहरू गाउनुपर्छ, लु फल्ना जग्गा प्रोग्राम अर्गनाइज गरेको छ त्यहाँ बजाउनुपर्छ। हामी फेरि के थियो भने हाम्रो त्यो क्यासेट प्लेयर हुन्थ्यो, क्यासेटमा हुन्थ्यो गानाहरू।
हजुर
अनि क्यासेटमा भएको गाना चाहिँ पहिला आफ्नो आफ्नो ठाउँमा आफू आफूले उठाउनु पर्थ्यो क्या।
हजुर।
म मेरै घरमा बसेर उठाउनु पर्थ्यो। मेरो पार्ट्सहरू के के छ, लिडको पार्टहरू, अनि अर्को रिदमको, अनि किबोर्डको, बाँसुरीको, कता कता के के छ नि सब आफ्नो आफ्नो घरमा बसेर 4-5 दिन लगाएर हामी 4-5 दिन कति हुन्छ लगाएर उठाउँथ्यौँ। कतिवटा गीत छ, 7वटा 8वटा गीत होइन, अनि उठाउँथ्यौँ। अनि त्यसरी चाहिँ अनि भरे फेरि सबैजना भेला भएर अनि किरण दाईले डाइरेक्ट गर्नुहुन्थ्यो। अनि उहाँको एउटा असल कुरो चाहिँ के थियो भने एकदम अनएजुकेटेड म्युजिसियन जस्तो भएर उहाँ प्रस्तुत हुनुहुन्थेन क्या।
हजुर।
हामी चाहिँ जहिले के एक्सपेक्ट गर्थ्यौँ भने हाम्रो पार्ट मात्रै उठाउने, तर कहाँबाट उठाउने कसरी गर्ने भन्ने कुरो चाहिँ सबै किरण दाईले नै हेर्थ्यौँ कि। अनि उहाँले चाहिँ एउटा बार नोटेसन हाम्रो लागि तयार गरिदिनुहुन्थ्यो।
त्यतिखेर?
त्यति बेला बार नोटेसन तयार गरिदिनु। बेस गिटार बजाउने नि बार नोटेसनबाट नै बेस गिटार बजाउँथ्यो, म लिड बजाउने नि बार नोटेसन नै चलाउँथेँ होइन। अन्त हेर्नु नि अब गीत गाउनु पनि अब जस्तै त्यति बेलाको समयमा त्यो तिम्रो जस्तै मुटु मेरो पनि भन्ने नारायण गोपालको गीत होला सायद, त्यो गीत त्यो कति अप्ठ्यारो बिट छ होइन।
हजुर। हजुर।
अनि त्यो गीत गाउनलाई पनि उठाउन कति अप्ठ्यारो यसबाट उठाएको छ। त्यस्तो पनि अब उहाँले त तिमीले चाहिँ यहाँबाट उठाउनुपर्छ है भनेर चाहिँ बताइदिनु हुन्थ्यो। अनि त्यो बिटको बारेमा त्योभन्दा अगाडि हामीलाई केही थाहा थिएन होइन।
हजुर।
अनि अब त्यो कमन बिट हुन्छ नि 4-4 3-4, कमन बिट त 4-4 भयो, अनि त्यहाँदेखि वाल्स बिट भन्दो रहेछ 3-4 होइन 2-4, यस्ता कुराहरू त 6-8सम्म जान्थ्यो। भरे 5-8 पनि हुँदो रहेछ, 6-8 पनि हुँदो रहेछ होइन। तिनीहरूको तालै भिन्दै हुँदो रहेछ। पहिला त्यही गीत मैले अरू नेपालको साथीहरूसँग बजाउँदाखेरि कताबाट उठाउने उठाउने कतिवटा 3-4मा ट्राई गर्दो रहेछु हुँदैन, 2-4मा ट्राई गर्छु हुँदैन होइन। तर भरे 7-8को गीत रहेछ होइन। अब 1 2 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 दाजुले त्यसरी बताइदिएछ। धिङ तक्क धिङ तक्क धिङ धिङ तक्क धिङ तक्क धिङ तक्क धिङ धिङ तक्क तिम्रो कहाँबाट ठ्याक्कै उठाउने पनि कहाँबाट उठाउनु पऱ्यो ठ्याक ठ्याक होइन।
साह्रै अप्ठ्यारो बिट हो।
अनि हामीले चाहिँ हामीलाई गाइड गर्ने मान्छे, म्युजिकमा गाइड गर्ने मान्छे राम्रो थियो क्या, धेरै राम्रो।
धेरै राम्रो, उहाँ त सायद पूर्वकै धेरै स्तरीय मान्छे त्यतिखेर पनि होइन।
त्यतिखेर पनि
अनि किरण दाजुलाई मैले पनि भेटेको छु, भेट्ने अवसर मिलेको छ। किनभने उहाँले पूर्वमा 2005-7तिर होला उहाँले स्कुल खुलाउनु भएको थियो क्या, म्युजिकल स्कुल भन्छ नि होइन। त्यतिखेर म पनि रिफ एक्ज्याक्टली बस स्ट्यान्डदेखि तलतिर थियो जस्तो लाग्छ दमकमा।
रिफ, हजुर
अनि म आफै पनि बेस गिटार अलिअलि बजाउँथेँ, हुन त विगतमा अलिअलि स्टेज प्रोग्रामहरूमा बजाउने गर्थेँ, तर अलिकति प्रोफेसनल पनि जानुपर्छ भनेर चाहिँ बेस गिटार उहाँसँग सिकेको केही महिना चाहिँ। त्यहाँदेखि कन्टिन्यू चाहिँ भएन होइन, कन्टिन्यू गर्न सकिनँ। तर उहाँ चाहिँ धेरै एकदमै गुड टिचर क्या, बेस्ट टिचर।
हो,
त्यतिखेर धेरैजनालाई उहाँले सिकाउनु भएको कुरोहरू याद छ।
तपाईँले राम्रो राम्रो एनालाइज गर्नुभयो अनि है।
हजुर
उहाँ प्रायः धेरै इन्स्ट्रुमेन्ट्सहरू बजाउनुहुन्छ होइन, तर उहाँ त्यो सबैभन्दा पनि उहाँ चाहिँ बेस्ट टिचर हो है।
हजुर, बेस्ट टिचर।
उहाँले सिकाएको कुरो चाहिँ यति सरल प्रकारले सिकाउनुहुन्छ होइन। अनि उहाँ चाहिँ बेस्ट टिचर हो, बेस्ट पर्फर्मर चाहिँ होइन, होइन, बेस्ट पर्फर्मर चाहिँ होइन, तर बेस्ट टिचर चाहिँ हो।
हजुर एक्ज्याक्टली,
उहाँ जतिको टिचिङ स्किल्स चाहिँ म्युजिकमा सायद नेपालमा, इन्डियामा पनि म भन्नु सक्दिनँ, नेपालमा चाहिँ छैन उहाँ जतिको स्किल भएको।
कमै होला।
अनि उहाँसँग भनेको थ्योरीको नलेज चाहिँ, म्युजिक थ्योरीको नलेज चाहिँ अथाह छ होइन,
अर्थात्
अथाह छ। तपाईँले जस्तो अहिले पनि मेरो प्रश्न उत्तर उहाँसँग बातचित भइरहन्छ। म मेरा डाउटहरूका कुराहरू कसैले सल्भ गरेको छैन, युट्युब पनि कतिवटा पाइँदैन, गुगलमा पनि पाइँदैन, त्यो अहिलेको छ नि
हजुर
एआईले पनि गर्नु सक्दैन होइन। तर जब मैले मेरो कुराहरू राख्छु उहाँलाई कति सजिलो प्रकारले बताउनुहुन्छ। तर उहाँले के भन्नुहुन्छ भने प्रश्न चाहिँ तैँले चाहिँ कस्तो धेरै म्युजिकको ज्ञान भएको जस्तो प्रश्न गर्छस् केटा, तर तेरो चाहिँ हेडमा मात्रै छ, हातमा छैन भनेर भन्नुहुन्छ, कराउनुहुन्छ होइन।
प्र्याक्टिस गर, तेरो हेडमा भएको कुरो हातमा ले, हातमा प्र्याक्टिकली बजाउने प्रयास गर, तेरो हेडमा मात्रै छ त नलेज भनेर धेरैचोटि गराउनुहुन्छ।
दाजु, त्यतिखेर तपाईँहरूले बजाएको होइन, अनि इफोरिया ब्यान्डमा लिड गिटार बजाउनुहुन्थ्यो, कुनै धुन याद छ तपाईँलाई? अहिले यदि बजाउनु पऱ्यो भने कुनै पनि धुनहरू लिड तपाईँले बजाउनु?
हुन चाहिँ अब त्यस्तो याद त छैन। अब मैले त्यो धुनहरूलाई फेरि बजाउनु पऱ्यो, प्र्याक्टिस चाहिँ गर्नुपर्छ मैले होइन। तर भए पनि म एउटा प्रयास चाहिँ गर्छु है, प्रयास चाहिँ गर्छु।
सुन्नु मिल्छ एकचोटि? हजुर।
यो यात्रा रहेछ जिन्दगी भनेर चाहिँ मैले त भुलिसकेँ होइन, र पनि अब यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु यो होइन, रामकृष्ण ढकालको।
कसको गीत हो यो? याम बरालको? रामकृष्ण? Okay okay okay.
अनि त्यहाँदेखि हामीले यो एउटा हिन्दी गीतको आशिकी भन्ने होइन,
हजुर।
त्यहाँदेखि सरी बिर्सिसकेँ मैले। एनिवे अर्को इङ्ग्लिसको पनि थियो होइन, होइन है, यस्तो थियो होइन।
एकचोटि सुन्नु न त्यो इङ्ग्लिसको पनि।
यो होटल क्यालिफोर्नियाको त्यसरी गाउँथ्यौँ बजाउँथ्यौँ होइन।
वा।
तर हामीसँग चाहिँ के थियो भने अहिले जाँदा हामी चाहिँ भर्सटाइल क्या, इङ्ग्लिस पनि गाइहाल्ने, नेपाली त अब लोकगीत, आधुनिक गीत, पप गीत टाकटुकै होइन, नारायण गोपालको त्यो अरू अहिले त्यो ओम विक्रम विष्ट दाईको अहिले जस्तै गफ भएको थियो मेरो, उहाँ बिरामी हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि ओम विक्रम दाईको, अनि भएन यो याम बरालको देउरालीको चौतारी भन्ने गीतहरू गाउँथ्यो होइन। अनि के अरे हाम्रो प्रख्यात सिङ्गर हुनुहुन्छ होइन, के अरे नारायण गोपाल, उहाँको गीतहरू त्यसरी गाइहाल्थ्यौँ। किशोर कुमारको अनि लेटेस्ट हिन्दी फिल्मका गीतहरू भयो। अनि त्यो गर्दा गर्दै इङ्ग्लिस गीतहरू दाजुले पर्फर्म गर्नुहुन्थ्यो, हामी बजाउने प्रयास गर्थ्यौँ। अनि त्यत्तिकैमा पछि पछि चाहिँ जोङ्खा पनि ट्राई गर्न सुरु गरेको थियौँ क्या, जोङ्खा गीत, भुटानको जोङ्खा गीत पनि कोसिस गर्थ्यौँ।
हजुर
त्यस्तो त्यस्तो थियो। हामी चाहिँ एकदमै सबै म्युजिकलाई चाहिँ उचाल्ने अनि हामीले जानेको भाषाहरूलाई चाहिँ है, हाम्रो हामीसँग एट्याच भएका कुराहरूलाई चाहिँ, भाषालाई चाहिँ हामीले चाहिँ गर्ने क्या।
हजुर। अनि एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले कभर सङ त धेरै गर्नुभयो होइन, तर ब्यान्डको पनि कुनै पनि गीतहरू ओरिजिनल निकाल्नु भयो कि भएन त्यतिखेर?
हामीले निकाल्न सकेनौँ पछाडि, अब त्यस्तै परिस्थिति भयो। तर हाम्रो गीतहरू छन्, सुभाषले बनाउनु भएको, सुभाष अहिले जो हामीसँग हुनुहुन्न,
हजुर हजुर
शब्द चाहिँ धनबहादुर साथीको दाजु हुनुपर्छ।
हजुर।
अनि सङ्गीत चाहिँ सुभाषले न्यानो न्यानो उसको काखमा निदाउने सपना मात्रै देखेछु भनेर हो त्यो गीत। अनि
कसले गाएको?
सुभाष छेत्रीले नै गाउने गर्नुहुन्थ्यो। अनि हिमाली भुटान सुन्दर थियो भन्ने गीत छ।
हजुर
एक दुईवटा गीतहरू राम्रै राम्रो त्यति बेला भएको थियो, हामी प्रेजेन्ट पनि गर्थ्यौँ धेरै। त्यति बेलाको समयमा यो न्यानो न्यानो उसको काखमा निदाउने भन्ने चाहिँ हामीले बेलडाङ्गीमा चाहिँ 95मा हो कि कहिले जस्तो लाग्छ, बिर्सेँ मैले।
हजुर।
त्यति बेला हामीले त्यहाँ प्रोग्राम गर्दाखेरि चाहिँ तपाईँलाई अब भन्दा भन्ने जस्तो हुन्छ होइन, त्यति बेलाको समयमा किरण दाईले कहाँबाट एउटा ओभर ड्राइभ ग्याजेट हो गिटारमा चलाउने होइन, ओभर ड्राइभ र डिले हो कि रिभर्ब हो लिएर आउनुभएको थियो क्या।
त्यो बेलामा?
त्यो बेलामा मैले ओभर ड्राइभ र रिभर्बमा हो कि डिलेमा हो मैले त्यति बेला बजाएको थिएँ त्यति बेलाको समयमा। त्यो त अब त्यसमा बजाउनु भनेको चाहिँ अब अनि त्यहाँ अब के अरे त्यो बजाउँदा पनि मजा आउने कि ओभर त्यो तन्केर जाने होइन, डिलेको अब रिभर्बको साउन्ड पनि त्यसरी आउँदाखेरि चाहिँ मजा लाग्थ्यो कि इलेक्ट्रिक गिटार बजाउँदा। अनि ट्याङ गरेर त्यो गर्नु पर्थ्यो कि त्यति बेला म पनि तिरिक्क यस्तो तन्किन्थेँ कि भनौँ त्यो अब कहाँबाट आएको होला त्यस्तो त्यो गर्न होइन, अलिअलि केस पनि लामो थियो होइन, कहाँबाट त्यस्तो गर्न आएको होला, ढड्डी चाहिँ अलिक पारिन्थ्यो होइन।
केस पनि लामो थियो कि के हो?
अहिले त्यस्तो ढड्डी आउँदैन।
अनि दाजु तपाईँको आफ्नो गीत पनि त्यतिखेर रेकर्ड गर्नुभयो कि भएन?
मेरो एउटा प्याट्रियोटिक सङ थियो होइन, भुटानामा तिमीलाई शान्ति छैन आज भोलि भन्ने गीत थियो।
हजुर।
रेकर्ड चाहिँ भएन त्यो गीत। अर्को एउटा गीत चाहिँ मनमाया बहिनीले गाउनुभयो, सुनिदेऊ भुटानीका कथाहरू, हेरिदेऊ जनताका व्यथाहरू, सुन्नेका नयनहरूमा आँसुका लहर बग्छन्, हेर्नेका नयनहरूमा समथिङ लाइक that है। त्यो सी मेजरको स्केलबाट थियो अनि या राम्रो थियो।
कुन सालमा कम्पोज गर्नुभएको?
यो मैले कम्पोज गरेको त 93तिरै होला, 93मै हुनुपर्छ होइन, 93मा हुनुपर्छ, 94 हो कि 95मा त्यो रेकर्डिङ भएको थियो। त अब त्यो अब कोसँग छ होला र त्यो एल्बम, कसैकोसँग छैन होला नि, कसरी अब त्यति बेला।
हजुर
तर जे होस् एउटा हुन्छ नि, एउटा गीत सङ्गीतमा चाहिँ एउटा परमेश्वरबाट आएको वरदान पनि हुनुपर्छ। अनि त्यसको साथसाथै हामीले हाम्रो ठाउँमा पनि कन्सिस्टेन्सी, अब कन्टिन्युली हामीले प्र्याक्टिस पनि गर्नुपर्दो रहेछ, फर्दर अगाडि बढ्नु पर्दो रहेछ होइन।
हजुर हजुर। त्यही त, तपाईँहरूको यस्तो राम्रो ब्यान्ड थियो होइन, त्यो ब्यान्ड चाहिँ किन कन्टिन्यू हुन सकेन?
हजुर, दुःख लाग्छ यो कुरा भन्दाखेरि होइन। त्यसमा चाहिँ अब हामी स्पेसली हामी जवान भाइहरू, स्पेसली म भएँ होइन, मसँगको दामाले सुभाष होइन, धने, अलिकति डिमान्डिङ भयौँ होइन। अनि दाजुहरूको नेतृत्वलाई अलिकति रेस्पेक्ट नगरेको अहिले त्यही कुरा बुझ्छु म। यो कुरा त उहाँहरूले भन्नुहुन्न, तर त्यो मैले बुझेको र जानेको अनुसार अब अलिकति घमण्डपनहरू आयो अनि आफ्नो आफ्नो व्यवसाय चलाउनु पर्ने समय आयो।
परिस्थितिले गर्दा पनि।
अब म पनि फेरि विवाहित भएँ, विवाह गरेँ। विवाह गरेपछि मेरो आफ्नै अनि अब त्यो पनि भयो। ब्यान्ड छोडेपछि चाहिँ लापरवाही जीवन पनि भयो। अब मेरो चाहिँ व्यक्तिगत एकदमै के अरे पिउने लतमा पसेँ होइन, ग्याम्बलिङ गर्ने होइन, तास खेल्ने लतमा भएँ।
हजुर
म चाहिँ त्यो I feel very sorry. अहिले पनि म किरण दाई र रत्न दाईलाई सरी भन्छु होइन। हामीले कन्टिन्युटी गरेको भएदेखि त्यो समयमा हामी काठमाडौँ आएर बसेको भएर काठमाडौँमा चाहिँ हामीले त्यहाँबाट सुरु गरेको भएदेखि आज हामी सबैभन्दा माथि हुन्थ्यौँ क्या।
हजुर
हाम्रो मेहनत त्यस्तो थियो होइन, अनि हामीसँग राम्रो व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो जसले हामीलाई गाइड गर्नुभयो। त्यो चाहिँ अब डिसमेन्टल हुनुको लागि चाहिँ हामी अनफेथफुल भएर नै हो।
हजुर। तपाईँले यता सेकुलरमा त गरिसक्नुभयो होइन, कतिवटा कामहरू गरिसक्नु भएको छ विगतमा, अनि यता गस्पेल म्युजिक पनि कुनै बनाउनु भएको छ कि छैन?
गस्पल मैले धेरै अगाडिदेखि चाहिँ गस्पलमा चाहिँ ट्राई गरेको होइन, तर मैले गस्पल म्युजिक चाहिँ अहिले तिनवटा भइसक्यो मैले बनाएको, जुन चाहिँ मलाई पनि मनपर्छ।
हजुर हजुर
अनि त्यो तिनवटा मध्येमा चाहिँ सबैभन्दा पहिलो दाउदको सहरमा बेथलेहेम गाउँमा भन्ने एकदम गस्पल म्युजिक हो त्यो, क्रिसमसको समयमा गाउने हो, तर धेरैलाई थाहा पनि छैन किनभने
सुन्न मिल्छ, अलिकति गाइदिनुहोस् न अलिकति।
दाउदको सहरमा बेथलेहेम गाउँमा प्रभुहरूका प्रभु है जन्मे गाईको गोठैमा, राजाहरूका राजा है जन्मे गाईको गोठैमा। मलाई चाहिँ यो झ्याउरे भनौँ न यस्तो लोक टाइपको भाका मनपर्छ क्या, झ्याउरे झ्याउरे टाइपको भाका मनपर्छ, किनभने म पहिला सुरुवातमा गोठालाबाट नै मेरो
हजुर, सङ्गीत सुरु भयो।
सङ्गीत सुरु भयो नि त, त्यही भएर। अनि बोझले दबिएका मानिस हो येशूले भन्छन् म कहाँ आऊ, मेरो जुवा हलुको छ है काँधमा लिन अति सजिलो छ भन्ने छ अर्को, त्यो पनि अब युट्युबमा खोज्यो भने पाइन्छ। अनि अर्को चाहिँ हिमालमा बस्ने नेपाली भाइ तराईमा बस्नेलाई, बेसी भन्ज्याङमा सुसन्देश गुन्जोस् नेपाली बोल्नेलाई भन्ने, यो चाहिँ हामीले सबै कुरो तयार छ, गीत गाउने मान्छे पाएको छुइनँ। अब पहिला पहिला चाहिँ मै गाउने, मै लेख्ने, मै सङ्गीत गर्ने होइन, सबै कुरो एरेन्ज पनि आफै गर्ने गर्थेँ, तर त्यो अलिक होइन रहेछ मैले अहिले।
अनि तपाईँको सबैभन्दा मलाई मनपर्ने अर्को गीत छ होइन, हाम्रो परमेश्वर।
हजुर, यो
चाहिँ कसरी यो गीत लेख्नुभयो?
यो हाम्रो परमेश्वरको पृष्ठभूमिलाई हेर्दाखेरि म इमोसनमा आइहाल्छु कि त,
हजुर,
इमोसनमा आइहाल्छु। अनि म अब सुरु सुरुमा युएसमा आउँदाखेरि कति दुःख गरियो होइन, अनि साह्रै दुःख चाहिँ कति बेला भएको थियो भने सेवकाई पनि भर्खर सुरु गरेको थियो, अनि काम पनि पाउन एकदम गाह्रो पर्थ्यो कि त्यति बेला।
हजुर।
अनि म दुई ठाउँ काम गर्थेँ, परिवार त चलाउनु पऱ्यो, घर चलाउनु पऱ्यो, सेवा पनि चलाउनु पऱ्यो। अनि एक ठाउँ चाहिँ डोनट्स बनाउने काम थियो क्या त, तेलमा डोनट बनाउँदाखेरि त्यो तेलमा हाल्नुपर्छ नि, कोही बेला तेल उछिटेर कहाँ लाग्ने, हातमा पोल्ने इत्यादि।
हातमा लाग्ने,
जहिले पनि मेरो चाहिँ अम्लामै एट्याक हुन्थ्यो क्या, जहिले जे काम गर्दा नि अम्लामै। अनि बाटोमा आउँदै गर्दाखेरि धुन आयो क्या, गाडीमा चलाइरहेको थिएँ त्यति बेला, मेरो म्यानुअल ट्रान्समिसन गाडी थियो, सबै चारवटा दुइटै हात दुइटै खुट्टा बिजी हुन्छ क्या म्यानुअल चाहिँ। अनि First car, अनि फर्स्ट कार नआउनु सेकेन्ड कार हो त्यो।
फर्स्ट कार।
फर्स्ट कार चाहिँ मेरो सुजुकी थियो, फ्लोरिन्जा हो कि के थियो बिर्सेँ मैले। अनि त्यो चाहिँ अहिले जाँदाखेरि चाहिँ त्यो ठुलो इस्यु भएको रहेछ, गाडी आउँदा आउँदै चाहिँ गाडी कुद्दा कुद्दा चाहिँ गाडी बसिदियो क्या। अनि लाहो ठुलो प्रब्लम भयो भनेर भने, अनि फेरि स्टार्ट गरेको, स्टार्ट भएर सिधै डिलरमा लगेर अर्को गाडी लान्छु भने त्यो अर्को कार चाहिँ त्यो म्यानुअल ट्रान्समिसनको गाडी लिएर आएको।
हजुर,
तर त्यो ठुलो बिग्रेको होइन रहेछ क्या, $4-5 खर्च गर्दा त्यो बनिने रहेछ होइन। कतिवटा चोटि हामी त्यसरी पनि फस्यौँ नि त होइन।
फस्यौँ सुरुको दिनहरूमा मेरो पनि त्यस्तै अवस्था भएको छ। फर्स्ट कार अमेरिका आउने बित्तिकै मैले डज नियोन भन्ने होइन 1700को गाडी कुदाएको, त्यही पनि एकजना पास्टर, अमेरिकन पास्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई ह्युस्टनबाट त्यो गाडी मगाइदिएर अनि उहाँकै आफ्नो मान्छेको होइन मैले केही समय त्यो गाडी पनि कुदाएँ।
हजुर।
सुरुको दिनहरू त सबैजनाको युएसमा होइन साधारण तरिकाले नै बितेको छ। अहिले मात्रै अब हामी विभिन्न गाडीहरू कुदाउँछौँ, असल गाडीहरू छ हामीसँग, सबै कुरोहरू छ, तर फर्स्ट होइन हाम्रो कार त सबैको एउटै छ।
त्यही त म बिजी भएर गाडी कुदिरहेको थिएँ म्यानुअल ट्रान्समिसनको भन्ने आयो। अरे अब अहिले सोच्दाखेरि चाहिँ अब त्यो धुन त्यो दिमागमा गुन्जिएको धुन हो। अहिले हुँदा त अब अलिकति फरक प्रकारले नै हामी अहिले गीतहरू बनाउँछौँ, त्यसरी त बनाउँदैनौँ, अहिले अलिक फरक प्रकारले गर्छौँ। त्यति बेलाको समयको कुरा गर्दैछु। अहो धुन त मिठो आयो त, फेरि फेरि गर्छु, फेरि राम्रो आउँछ।
मेरो पालो शब्द चाहिँ के हाल्ने त? अनि त्यही हो, हाम्रो परमेश्वर कति महान, राज गर्छन् स्वर्गदेखि आफ्नै विवेकले आफ्नै शक्तिले भनेर।
हजुर।
वाह। त्यहाँदेखि हाम्रो परमेश्वर कति महान, राज गर्छन् स्वर्गदेखि आफ्नै विवेकले, राज गर्छन् स्वर्गदेखि आफ्नै शक्तिले भनेर त बरर आँसु झऱ्यो। अन्त त्यस्तो भयो क्या, आमामामा के भयो भयो त्यो। त्यहाँदेखि आँसु परर झऱ्यो। अब लु अर्को पनि भर्स भनेर भने। त्यहाँदेखि त्यो मैले उनको नाउँ उचालौँ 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 भनेर त्यो सिध्याएँ हो। त्यहाँदेखि त्यो अब त्यति बेला रेकर्ड गर्ने सिस्टम पनि केही थिएन, केही थिएन होइन। अनि कसो कसो गरेर घरमा आइपुगेँ। घरमा आएर आफ्नो कम्प्युटरमा बसेर त्यति बेला त अहिले पो मोबाइलमा त परिपरिको मोबाइल छ, रेकर्ड गर्ने त्यति बेला पनि थियो होला, हामी आउँदैन थियो त्यो,
हामीसँग थिएन,
त्यस्तो थिएन, जान्दैन थियौँ होइन। अनि घरमा आएर कम्प्युटरमा बसेर अनि एउटा थियो एबल्टन लाइभ, त्यो चाहिँ फ्री भर्सनको 9-9वटा यो भएको मात्रै क्या। अनि त्यसमा गरेँ, त्यसमा हालिराखेँ मैले। त्यहाँदेखि कति गर्छु आउँदैन, कति गर्छु आउँदैन, त्यहाँदेखि त्यति मात्रै भयो, भर्स आएन।
भर्स आएन।
त्यहाँदेखि पछि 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 पनि खै कहिले चाहिँ दासत्वको देशबाट छुटकारा गराउनु भो। म त यस्तो हो नि त, म त जुवाडे हो नि त होइन, जुवाडे थिएँ नि त होइन।
हजुर।
एक समयमा अब चेन स्मोकर, ड्रङ्कार्ड हो होइन, धेरै अब त्यो ब्यान्डलाई छोडिकन त अन्त सकिगयो नि जिन्दगी, डामाडोल भयो नि त, सम्झाउने कोही छैन।
कति साल खानुभयो? लाइफ डमाडोल,
आफूभन्दा ठुलो दाजुसँग त्यो भनौँ न कनेक्सन पनि हराइगयो, दाजुहरू पनि अब यो घमण्डीहरूसँग के भएर उनीहरू पनि टाढा कति हो स्याहार्नु होइन।
कनेक्सन पनि हरायो। कति पो स्याहार्नु, कति सम्हाल्नु होइन।
अनि त्यहाँदेखि त्यस्तै भयो। अब त्यो भर्स आयो क्या, म त साँच्चै नै दासत्वमा थिएँ नि त।
हजुर।
अब दासत्व भनेको चाहिँ यस्तो हो, हामी त्यहाँबाट छुटकारा पाउनको लागि परमेश्वरकै सहायता चाहिन्छ क्या।
एक्ज्याक्टली।
किनभने सिगरेट खान्थेँ आजदेखि, अब मलाई त्यो सिगरेटले मलाई हेल्थमा असर गर्दैछ होइन, त्यसले एफेक्ट गर्दैछ भन्ने कुरो मलाई थाहा छ नि त। अबदेखि खान्न, पक्का खान्न, खैनी पनि खान्न, पान पनि खान्न, सिगरेट पनि खान्न, रक्सी पनि खान्न, तास जुवा पनि खेल्दिनँ भनेर भन्यो, छट्टै छोड्यो। एकछिनमा तल तल लागेर यो गिजाहरू चिलाएर यो के झमझम भएर हुन्छ हो। आज लास्ट खाइदिनु पऱ्यो, अहिले कहाँ फ्याँकेको छ नि, फेरि खोदरले खोदरले भेटाएन भने त्यो टुक्रा भए पनि हुन्छ भन्नेतिर गयो होइन। अनि हो त्यस्तो कहिले छुटकारा हुनै सकिनँ क्या।
हजुर।
तर अन्त्यमा चाहिँ मलाई छुटाउने चाहिँ है पवित्र आत्माको शक्ति हो। त्यहाँदेखि चाहिँ मलाई उहाँले त्यो देशबाट, त्यो ठाउँबाट, दासत्वको त्यो शैतानले जहाँ मलाई जुन ठाउँमा राखेको थियो नि, कब्जा गरेर राखेको थियो नि, त्यो ठाउँबाट फिजिकल्ली सबैले देख्दा मलाई त एउटा समय थियो मलाई राजन सर भन्थ्यो क्या, जसले पनि राजन सर, किनभने स्कुलमा काम पनि गरेँ नि त मैले, अनि डम्बर सरको छोरा भन्थ्यो फेरि हो।
कब्जा गरेको। हजुर।
तर अर्को समय आयो त्यो लापरवाही जीवन, त्यही त्यो राजन ए मतुवा त्यो फटामा गरिने त्यो, मलाई त सर त होइन एउटा मानिसको यसमा पनि तुलना गर्दैन थियो क्या मान्छेले क्याम्पमा।
क्याम्पमा।
तर मैले जब परमेश्वरले छुटाउनु भयो नि, त्यो बाहिरको छुटकारा मैले पाएँ। अब भित्रको छुटकारा त अब फेरि पाउनको लागि निकै गाह्रो भयो होइन। कतिवटा हुन्छ नि बाहिर अब रक्सी खान छोड्यो भन्दैमा क्रिस्चियन हुँदैन क्या, तास जुवा खेल्न छोड्यो भन्दैमा राम्रो मान्छे बन्न सक्दैन। राम्रो मान्छे हुन सक्ला, तर अब एउटा परमेश्वरलाई चाहिएको चाहिँ कस्तो व्यक्ति हो भने ट्रान्सफर्मड व्यक्ति हो नि त।
हजुर।
के भन्छ तपाईँको ट्रान्सफर्म भएको, भित्रबाट चाहिँ धेरै समय लाग्यो ट्रान्सफर्मेसन हुन। अनि त्यसरी चाहिँ अब मैले गीतहरू रचना गरेँ। अनि त्यहाँदेखि पछाडि मैले केही धुनहरू पनि लगाएँ। तपाईँसँग बसेर पनि त्यो तपाईँको त्यो के पो थियो तपाईँकोसँग, प्रो टुल्स थियो होइन, 11 हो कि 10 भर्सनको थियो, बिर्सेँ मैले होइन।
हजुर,
त्यति बेलाको समयमा तपाईँलाई थाहा छ त, मैले गिटार बजाएको, त्यहाँदेखि बिचमा त्यो बाँसुरीहरू हालेको कतिवटा है, हामीलाई बिपिएमको केही याद छैन, केही छैन, पटन बजाएको छ है।
के छ?
जस हाम्रोसँग कन्सेप्ट चाहिँ रहेछ क्या। अनि त्यही कुरोलाई मैले पठाइदिएको थिएँ, त्यसैलाई मिलाएर चाहिँ उताबाट मजाले एरेन्ज गरेर पठाइदिएँ होइन।
हजुर
अनि अब के थप्नु छ भने थपौँ भनेर भने त्यो मैले एक दुईवटा त्यो बाँसुरीका धुनहरू अनि त्यहाँदेखि यसरी हाल्दा कसो होला, किनभने गीत भनेको चाहिँ वास्तवमा गीतको गीत सङ्गीत सबै कुरोको फिलिङ्स त मेरो हो नि त, मबाट आएको हो नि त, मबाट जेनेरेट भएको हो नि त।
हजुर,
मैले चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ हामी राख्नुपर्छ नि त होइन। यो गीतमा यस्तो बाँसुरी बज्नुपर्छ, यो गीतमा यस्तो सारङ्गी बज्नुपर्छ, यो गीतमा भायोलिन यस्तो बज्नुपर्छ, ब्याकग्राउन्डको स्ट्रिङको सेक्सन यसरी हुनुपर्छ, गिटारको होइन सोलो के हुन्छ नि अब होइन, इन्टरल्युड्समा यस्तो यस्तो पिसहरू हुनुपर्छ भनेर त्यो मेरो भित्रको कुरो हो नि त। म चाहिँ त्यसरी गर्छु। अन्त भरे बनिएर आयो गीत, अनि यस्तो गाडीमा हिँड्दाखेरि सुनेको त बवाल लाग्यो, म त दामी लाग्यो नि, कति आशिषित लाग्यो होइन। यसलाई त अझै गर्नुपर्छ, यसलाई त अर्को अझै फर्दर गर्नुपर्छ भन्ने यस्तो भयो। अर्को भर्स थप्नु खोजेको, कति भर्स थपेर अन्त लु यसलाई थपौँ त भन्दा कति त्यहाँदेखि राम्रो भएन क्या।
भएन।
अनि दुईवटा भर्समा मात्रै अहिले सीमित त्यति नै राखेँ। प्रभुले मलाई यति नै दिएको होला, यति नै छोडिदिन्छु भनेर त्यति। अनि अहिले त्यो गीत चाहिँ हाम्रो भाइले गाउनुभयो, सन्तोष भाइले, पास्टर सन्तोषले गाउनुभयो।
सन्तोषतिर त्यो गीत धन्यवाद तपाईँलाई, मेरो पहिलो पहिलो एल्बममा दिनुभयो।
अनि त्यो गीतले त्यो पनि हो कि। अनि मैले त्यो गीतबाट तपाईँले मलाई $300 दिनुभएको थियो नि, बिर्सिँदिनँ नि म फेरि त्यो कुरा।
हजुर
कस्तो ब्लेसिङ भएको थियो मलाई, किन लिएको होला जस्तो लाग्यो मलाई पहिला चाहिँ। तर उहाँको आशिष मैले रोक्नुहुन्न हुन्न भनेर भने, अनि लिएँ मैले $300 लिएँ, धन्यवादी भएर लिएँ। अनि तर धन्यवाद पास्टर हो। अनि तपाईँले फेरि त्यो हाम्रो यामाहा S7 कि के हो नि त यो मोनिटर स्पिकर चाहिँ, है दाजु यो किन्नुपर्छ भनेर, मलाई त्यो पनि त्यस्तो साह्रो ज्ञान थिएन क्या।
हजुर, मोनिटर
म चाहिँ साधारण एम अडियोको चलाइरहेको थिएँ नि त।
एमओडीको चलाइरहनु भएको थियो,
अनि तपाईँले एउटा किनिदिनु भयो, अनि अर्को मैले किनेँ। लगभग हाम्रो $700-800 उति बेलाको समयमा खर्च भयो कि।
खर्च भयो त्यतिखेर।
भनेपछि लगभग तपाईँले मलाई लगभग त्यो गीतलाई झन्डै $800 जस्तो मलाई ब्लेस गर्नुभयो क्या होइन।
ब्लेस। मलाई चाहिँ कस्तो लाग्छ भने नि पास्टर, मैले पहिलो एल्बम जब हामीले टेक्नु भूमि भन्ने गीत एल्बम बनाउँदै थिएँ, त्यतिखेर मैले जति त्यो काम गरेँ प्रायःलाई मैले ब्लेस गरेको छु क्या, फ्रीमा कसैको पनि मैले गरेको छुइनँ।
हजुर
यहाँ पनि त हाम्रो मित्र भए तापनि हामीले यहाँ पनि त दिनै पऱ्यो नि त होइन।
हो नि त।
मलाई चाहिँ त्यो कन्सेप्ट लाग्छ क्या, अनि मैले प्रायःलाई दिएको छु। अनि त्यतिखेर निकै ठुलो खर्च पनि भयो।
होइन, यहाँ चाहिँ के भइरहेछ भने एउटा म्युजिसियनलाई, एउटा आर्टिस्टलाई एउटा युज गरिरहेछ क्या मान्छेले, प्रभुको नाममा, प्रभुको महिमा भन्छ होइन, त्यसरी युज गरिरहेछ।
एक्ज्याक्टली। हजुर
उनीहरूलाई फ्रीमा चाहिएको छ। अनि यो फ्रीमा इन्जोय गर्ने चाहिँ के, उनीहरू फ्रीमा इन्जोय गर्न चाहन्छन्।
हजुर,
अनि त्यो आर्टिस्टहरूलाई त्यो समय कति लाग्यो, कति के के भयो, त्यो उनीहरूले वास्ता छैन क्या। यहाँनिर हाम्रो समाजमा चाहिँ प्रायः जस्तो फ्रीमा क्या, फ्रीमा फ्रीमा।
फ्रीमा।
तर म्युजिक is not free होइन। म किरण दाईलाई सोध्दै थिएँ, तपाईँले म्युजिकमा कति खर्च गर्नुभयो? मेरो आँखाको अगाडि उहाँले क्यास तिरेर म्युजिक सिक्नु भएको होइन।
वाह,
वहाँनिर दार्जिलिङमा भयो, नेपालमा के अरे सिलगढीमा भयो, उहाँले क्यास पैसा तिर्नुहुन्थ्यो क्या।
सिलगढी।
थाहा छ तपाईँलाई कस्तो? म तपाईँलाई एउटा दामी कुरा भन्छु क्या, उहाँ त्यो ठाउँमा पुग्नको लागि नि कतिवटा ठाउँ त चामल र दाल बेचेर त्यो म्युजिकको क्लासको पैसा तिरेको छ क्या। अनि उहाँलाई चाहिँ चामल दाल बोक्नु अप्ठ्यारो लाग्दो रहेछ क्या। उहाँले पनि मलाई बिर्सिनुहुन्न र म पनि बिर्सिँदिनँ क्या। अनि झोलामा चामल र दाल मैले बोक्थेँ, होइन।
हजुर।
मैले बोकेर जान्थेँ अनि तल बुधबारे कहाँ कहाँ गएर के अरे गएर चाहिँ दाल छ चामल छ लिनुहुन्छ भनेर भन्थेँ। खै छन् चाहिँ छ, अब यतिमा दिन्छ भने राख्ने भनेर दिन्थ्यौँ नि अब त्यतिमा होइन। ल ओके भनेर दाल चामल बेचेर चाहिँ उसले म्युजिक सिकेको है सुरुवातको समयमा। पछाडि पो अलिअलि पैसा कमाउन थाले यताउता आवाजात, त्यसरी सिकेको म्युजिक होइन।
हजुर।
त्यस्तो अब यो छ। अनि मान्छेले चाहिँ के चाहन्छ भने अब फ्रीमा चाहिन्छ क्या। तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले कुनै पनि आर्टिस्टलाई कुनै पनि कम्पोजिसनलाई फ्रीमा चलाउन चाहनु भएन क्या।
मैले कसैलाई पनि आजको दिनसम्म पनि होइन, मैले कसैलाई पनि सानो काम गर्दा पनि मैले पे नै गरेको छु। म चाहिँ कस्तो लाग्छ भने अब हामी इन्डियातिर नेपालतिर काम गऱ्यौँ भने हामीले दिनैपर्छ होइन, माग्नु त माग्दैनन् तर पनि अब मनले मान्दैन कि।
अर्को कुरो चाहिँ के छ भने अब हामी बाइबल धर्मशास्त्रमा पनि हामी हेर्दाखेरि पावलले पनि एउटा तम्बु, टेन्ट मेकिङ मिनिस्ट्री, तम्बु बनाएर बेचेर सेवकाई गर्थे नि त होइन।
सेवाकै गरेको छ।
हामी पनि टेन्ट मेकिङ मिनिस्ट्री गर्न सकौँ क्या सङ्गीतमा पनि, गीत लेखेर रचना गरेर होइन, अनि त्यसैमा जिउन सकौँ, त्यसैमा हाम्रो चलोस् क्या।
हजुर, एक्ज्याक्टली।
त्यो चाहिँ हुन चाहिँ हाम्रो सम्भव छैन। यहाँ हाम्रो सबै धेरै मान्छेले चाहिँ फ्रीमा खोज्छन्, एभ्रिथिङ फ्री, नो वान। यो म्युजिक क्षेत्रमा त कुनै कसैले पनि ब्लेस गर्नै चाहँदैन।
सक्दैन।
तर चर्चभित्र धेरै जस्तो प्रभाव चाहिँ म्युजिकले नै पारिरहेको हुन्छ। फेरि ब्लेसिङ चाहिँ लिने, ब्लेसिङ चाहिँ नदिने क्या।
हजुर, हो नि, नदिने। अब साङ्गीतिक यात्राको कुरा गर्दा त अब धेरै लामो हुन्छ होइन, धेरै लामो छ, किनभने अब वर्षौँ भयो तपाईँले बजाउँदै गरेको, गाउँदै गरेको, धेरैवटा गीतहरू बनाउनु भयो, एरेन्ज गर्नुभयो।
हजुर।
यो कुराहरू गर्दै जाँदा अब दिनै काट्छ पनि होला होइन। तर हजुरलाई म सोध्न चाहेँ, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकालको बारेमा यदि मैले वर्णन गर्नु पर्यो होइन, मैले भन्नु पर्यो भने अलिक तितो छ होइन।
हजुर।
मेरो आफ्नै मुटु चाहिँ ठिरिएको जस्तो हुन्छ क्या। तर यो गवाई मैले भने भनेदेखि अरूको हृदयमा मैले चोट पुर्याउन सक्छु, म सबै त भन्दिनँ। मेरो बाल्यकाल अलिक तितोपनमा भयो। मैले आमा बाउको प्रेम एकसाथ पाउन सकिनँ। अनि अहिले मैले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ मानिसलाई आमाबाट चाहिँ कसैले पनि नछुटाओस् क्या। आमाबाट चाहिँ कसैले पनि एउटा बालकलाई बालिकालाई कसैले पनि नछुटाओस्। किनभने म बाउसँग बसेँ, अलिकति चोटहरू मैले पाएँ, तर मेरो बाउ पनि एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो। तर मेरो बाल्यकालको समयको सबै कुरो मैले भन्नुपर्दाखेरि चाहिँ मलाई साह्रो तितो लाग्छ। अनि तर त्यस्तो अवस्थामा मलाई आमैले, मलाई बाबैले, मेरो आमै बाबै, हजुरआमा हजुरबाबाले साह्रो माया गर्नुभयो होइन, उहाँहरूले राख्नुभयो, उहाँले चेप्नुभयो। बाहिरबाट देख्दाखेरि राम्रो लुगा लगाएर हिँड्ने है, सुकिलो ह्यान्डसम भएर हिँड्ने, पैसा रुपियाँ, तर भित्र तनाव थियो क्या, भित्र एकदमै तनाव थियो।
हजुर,
तर त्यो कतिवटा भन्छ नि हामीले बाहिर देखेको र देखेको कुरो सबै कुरो सत्य हुँदैन।
गुड प्यारेन्टिङ। सत्य हुँदैन।
देख्दाखेरि दामी देखिन्छ र भित्र ऊ कसरी गुज्रेर गइरहेको छ। एउटा समय थियो म आफैले म लाइफ एन्ड गर्न चाहन्थेँ क्या, तर by the grace of God म त्यो परिस्थितिमा पुगिनँ। प्रभुलाई धन्यवाद होस्। अनि मलाई एकचोटि म साह्रो बिग्रेर जाँदाखेरि कसैले पनि आफ्नो छोराछोरी चाहिँ त्यो प्यारेन्टिङ चाहिँ राम्रो दियोस् कि, कसैले पनि आफ्नो छोराछोरीलाई चाहिँ अब निस्क्यो भन्दैमा पुरै नत्यागोस् क्या।
म चाहिँ घरबाट म छुट्टिएँ होइन, म एउटा छोरा छुटेँ। तर छुटेपछि चाहिँ मेरो घरमा त एउटा आफन्त कोही पनि आउँदैन थियो कि, मेरो घरमा कोही पनि आउँदैन थियो। म एकदमै हेलित थिएँ क्या, हेला सबैले हेला गर्थे। एकखेप चाहिँ यो दाँतघारी हो कि कहाँनिर चाहिँ मान्छे मार्यो भनेर चाहिँ त्यो चाहिँ को हो भन्दाखेरि राजन, डम्बर सरको छोरा राजनलाई चाहिँ ढुङ्गाले हानेर कुटेर मार्यो भनेर चाहिँ हल्ला आएछ। अनि अरू सबै चुपचाप लागेर बसेछन् कि कसैले त्यसको रियाक्सन कसैले लिएनछन्। तर वास्तवमा मलाई त्यस्तो भएको त होइन, त्यो एउटा रुमर्स मात्रै थियो। तर आमै चाहिँ मेरो आमै विचलित भयो। उसले पालेको हो नि त मलाई, उसले हुर्काएको हो नि त, उसलाई त कति माया छ नि त म प्रति त, अनि अरूले हुर्काएको होइन नि त।
हजुर।
अनि सबै परिस्थितिमा उनले साथ दिएको हो नि त मलाई। आमै विचलित भइछन् क्या, विचलित भइछन्। पछाडि होइन राजन होइन रहेछ भन्ने कुरो थाहा भयो। तर बाँकी परिवारको कुनै पनि सदस्य चाहिँ केही असर पुगेन। मतलब म एउटा छोरो हो, त्यो मरे पनि केही फरक पर्दैन भन्ने थियो नि त उनीहरूलाई।
हजुर।
त्यो बिग्रेर गएको मान्छे मऱ्यो भने केही फरक पर्दैन, त्यस्तो थियो। तितो तितो छ।
पास्टर राजन, तपाईँको त्यो कथा सुन्दै गर्दा चाहिँ साह्रै दुःख लाग्यो होइन। दुःखको अनुभवहरू धेरै जीवनमा पाउनुभएको छ बाल्य अवस्थामा। र तपाईँको सङ्घर्षको बेलामा चाहिँ तपाईँलाई साथ दिने व्यक्ति को हो र कसलाई सम्झिनुहुन्छ यो बेला, जुन बेला तपाईँलाई गाह्रो अप्ठ्यारो परेको थियो?
मेरो गाह्रो अप्ठ्यारो जुन बेला मैले सङ्घर्ष गरिरहेको थिएँ त्यति बेला त मेरो आमै बाबै त अभियसली उहाँहरूले मलाई सहायता गरेका हुन् होइन।
हजुर।
अनि त्यस पछाडि भनेको क्रेडिट चाहिँ म किरण दाई र उहाँको परिवारलाई दिन्छु। उहाँहरूसँग मेरो धेरै लामो समयसम्म समय हुन्थ्यो क्या।
हजुर।
अनि उहाँहरूले अलिकति केयर गर्नुहुन्थ्यो मलाई। अनि अहिलेको अवस्थामा चाहिँ मैले विवाह गरिकन चाहिँ त्यो सबै कुरोको रिप्लेसमेन्ट चाहिँ मेरो श्रीमती कुन्ती मायाले गरेका छिन् होइन।
बिचरा है,
अनि हुन त सङ्घर्षको बिनाको जीवन चाहिँ के जीवन हो र? हामीले we have to taste bitter and sometimes sweet होइन, समटाइम होइन, विभिन्न टेस्ट त हामीले लिनै पर्छ, अप्स एन्ड डाउन त भइहाल्छ लाइफ चाहिँ।
के जीवन हो र? हजुर, अप्स एन्ड डाउन हुनैपर्छ।
अब अहिले म बोल्दाखेरि पनि कोही बेला तल माथि होइन, टोनमा अलिकति फरक पार्दै अनि पो मिठो सुन्छ त।
हजुर, फरक हुनुपर्छ,
तर एकहोरो प्रकारको टोन छ भने है अल्छी लाग्दो हुन्छ नि,
मजा आउँदैन।
अनि सङ्घर्षको समयमा मैले सम्झिनु पर्दा सबैभन्दा पहिला मेरो आमै, त्यसपछि बाबै, अनि त्यसपछि किरण दाई परिवार, अनि अहिले उहाँहरू सबैलाई सबैको ठाउँ चाहिँ मेरो श्रीमती कुन्ती मायाले लिएको छन् होइन।
अब भाउजूको कुरा गरिहाल्नुभयो होइन, अनि उहाँसँग चाहिँ कसरी तपाईँको सम्बन्ध भयो,
बडो अचम्म है।
कसरी चिन्नुभयो उहाँलाई, कहाँ भेट्नुभयो?
म चाहिँ ओएसिस एकाडेमीमा पढाउँथेँ।
हजुर,
अचानक कुन्ती मायालाई मन पऱ्यो, म मेरै स्टुडेन्ट थिइन् होइन, म उसको चाहिँ त्यही 4-5 क्लासमा पढाउँदै गर्दाखेरि त्यस्तै थिइन्।
कुन क्लासमा?
अब मन पऱ्यो। अब हुन त त्यति बेलाको समयमा 4-5 क्लासमा पढ्ने पनि एकदमै म्याच्योर्ड देखिन्थ्यो, अब होइन देखिन्थ्यो हुन्थ्यो, अब मन पऱ्यो।
म्याच्योर हुन्थ्यो।
तर हाम्रो इन्टरकास्ट, अब ऊ भनेको गुरुङको छोरी, म भनेको विश्वकर्माको छोरो।
हजुर।
विवाह गर्नुभन्दा पनि जब हामी रिलेसनसिप भयो नि, उसले मलाई मन पराउने, मैले उसलाई मन पराउने, त्यो कति पवित्र प्रकारको क्या हो, मतलब त्यो गलत सोचाइ गलत कुराहरू केही छैन, केही छैन। अनि एक दिन चाहिँ तिमी जाने मसँग भनेर भनेको होइन, एप्रोच चाहिँ गऱ्यौँ। विवाह गर्दा कसो होला भन्दाखेरि अलिकति नहोला जस्तो भयो उताको गुरुङ पार्टीबाट। अनि भाग्ने भनेको त भाग्ने अरे। मैले त त्यो उसको मायामा फँसिएको हो कि न त परेको हो कि के हो, म त स्कुल टिचर हो भनेर पनि म त बिर्सिएछु कि त।
ए,
भगाएँ मेरो पालो। अनि
तपाईँलाई याद छ कुन सालमा हो?
यो 96तिर होला हौ, 96 या त्यस्तै कसो।
मेरो छोरी नै अहिले 25 वर्ष पुगी,
ठुलो छोरी।
ठुलो छोरी। त्योभन्दा अगाडि एउटा छोरी चाहिँ मिसक्यारेज भएको, अनि तर टाइममै बर्थ चाहिँ टाइममै निकालियो होइन।
हजुर
तर मिसक्यारेज पनि स्टिल बर्थ भन्दो रहेछ हौ, त्यो पेटमै नानी चाहिँ मरेको क्या, भित्रबाट पार्ट्स पार्ट्स काटेर निकालेको नि त, हात खुट्टा निकालेको नि त।
हजुर
त्यो छोरी ठुलो हुनु थियो भने झन्डै 27 वर्ष पुग्थ्यो कि क्या हो होइन। भनेपछि हाम्रो लाइक 27-28 वर्ष भयो होला हौ बिहा गरेको है। अनि त्यसरी चाहिँ जाने भनेको जाने भनिन्, अनि त्यहाँदेखि हामी बिहा गऱ्यौँ। बिहा गरेको अहिले त्यही 27-28 वर्ष भयो होला। साल चाहिँ मलाई एक्ज्याक्टली 96 कतिमा बिहा भएको जस्तो लाग्छ मलाई।
हजुर। तपाईँले त्यो मिसक्यारियसको कुरा गर्दै गर्दाखेरि मैले विवाह गरेको 2012 सालमा अमेरिकामा होइन, बिहा गरेँ, रमाइलो जिन्दगी बितायौँ, अनि हामीलाई सन्तान पनि परमेश्वरले दिनुभयो।
हजुर।
तर हाम्रो पनि 3-4 महिनाको बेबी चाहिँ मिसक्यारेज भयो क्या।
त्यस्तै दुःख
अनि त्यहाँदेखि सन्तान भएन 7 इयर्ससम्म होइन।
भएन हो नि।
हामीले कतिवटा हस्पिटलहरू गयौँ, धेरै औषधि उपचारहरू गऱ्यौँ, तर पनि हुन सकेन। अनि प्रार्थना विभिन्न पास्टरहरूले गरिदिइराख्नु भएको थियो। प्रभुको अनुग्रहले गर्दा अनि फेरि हामी राम्रो खालको ठाउँहरूमा भिजिट गर्न थाल्यौँ, फर्टिलिटी क्लिनिक्सतिर होइन। अनि फाइनली एबिनेजर होइन हाम्रो जीवनमा एउटा आशिषको रूपमा परमेश्वरले दिनुभयो। त्यहाँदेखि त ट्विन्स बेबी फेरि पनि अर्को आयो होइन।
तपाईँहरूको बालबच्चाहरू चाहिँ दुवैजना मिराकल्स हो मेरो नजरमा चाहिँ।
हजुर हजुर,
म अहिले पनि उनीहरूलाई मिराकल नै भनेर।
मिराकल्स नै। एउटा एबिनेजर पनि अब त्यत्रो लामो समयको बादमा आएको हो होइन।
हो त।
अनि फेरि अर्को बेबी आयो जीवनमा, ट्विन्स आयो, फेरि तनाव भयो कि पास्टर, जीवनमा धेरै तनाव भयो, किनभने दुःख पायौँ नि त हामीले होइन।
हो
त्यो पनि एउटा गुड रिजनको लागि हो, एउटा गुमाउनु पर्यो, एउटा पनि अब त्यस्तो अवस्थामा 4 महिना 8 दिनसम्म हस्पिटलमा यसरी निक्युमा राख्दाखेरिको त्यो पीडा होइन, थाहा छ, अनुभव गरेको छु।
हो नि, हो नि,
तर त्यो कुरोले हाम्रो जीवनमा धेरै कुराहरू सिकाएको छ कि म आफै व्यक्तिगत त्यो क्षणहरू सम्झिँदै गर्दा चाहिँ दुःख लाग्छ होइन। कहिलेकाहीँ परिवारबाट पनि हामीलाई सपोर्ट हुँदैन कि समयमा।
हो
मलाई चाहिँ मेरो जीवनमा त्यो अवस्थामा चाहिँ परिवारबाट भन्दा पनि परिवारबाट पनि सपोर्ट त भयो, तर बाहिरबाट मण्डली परिवारबाट चाहिँ ठुलो सहायता भएको छ त्यतिखेर होइन। त्यो अवस्थामा हामीलाई खाना बनाएर हस्पिटल लगिदिने, नानीको लागि भिजिटमा जाने व्यक्तिहरू होइन। अनि यस्तै हो जीवनमा कहिलेकाहीँ दुःख आउँछ, सुख आउँछ होइन, अप्स एन्ड डाउन हुन्छ।
हो नि, अप्स एन्ड डाउन हुन्छ,
तर सबैभन्दा गुड कुरो चाहिँ के भयो भने नि, हाम्रो वैवाहिक जीवनमा चाहिँ नि एकदमै त्यो सम्बन्ध क्या
झन् घनिष्ठ भयो, झन् नजिक भयो।
घनिष्ठ, किनभने उसको दुःखलाई मैले बुझेको थिएँ क्या पास्टर।
हो नि,
हाम्रो यस्तो 1 महिना जति त हस्पिटल नै बसेको नि त, 1 मन्थ हस्पिटल बसेको त्यही नानीको लागि, किनभने त्यो नानी चाहिँ गाह्रो अप्ठ्यारो परिस्थितिमा छ भनेर चाहिँ अघिबाटै हामीलाई डक्टरले भनेको कारणले गर्दा नानीको लागि ऊ चाहिँ 1 महिनासम्म बस्नु पऱ्यो कि।
हो नि। बिचरा बहिनीले पनि मलाई चाहिँ आफ्नै दाजु जस्तो गर्ने सुरुदेखि नै, देवी बहिनी जसलाई हामी अहिले एस्तर पनि भन्छौँ,
हजुर, यस्तो भन्छौँ।
अनि धेरै नजिकको उहाँ दुई ठाउँ मेरो अगाडि रुनु भएको छ कि मलाई अहिले पनि याद छ। दाजु मलाई सबैले मेरो परिवारमा कतिजनाले मलाई बाँझी भन्छन् भनेर रुनुभयो।
हजुर
अब हामीले प्रार्थना बाहेक अरू के गर्न सक्छौँ र प्रार्थना गरिदिउँ, अनि निरन्तर प्रार्थनामा याद गरिदिउँ होइन।
हजुर,
कस्तो अचम्म नि परमेश्वरले फेरि सन्तान दिनुभयो होइन।
मिराकल्स।
मलाई बाजी भन्छन् भनेर रुनु, उहाँले अहिले पनि केटाकेटी जस्तो लाग्छ कि मलाई।
हजुर
मेरो छेउमा आएपछि केटाकेटी जस्तो होइन, अन्त अरूसँग एकदमै म्याच्योरिटी उसको छँदैछ आफ्नो ठाउँमा।
हजुर,
मलाई देखेपछि उसको त्यो केटाकेटीको पन आइहाल्थ्यो कि।
दङ्गाउने। हजुर,
अनि अर्को समयको रुवाई चाहिँ हस्पिटलमा के,
हस्पिटलमा जब सन्तान त्यसरी गयो, मैले सुनेको थिएँ।
हामी
मैले तपाईँलाई भेट्न चाहिँ सब पाइनँ त्यतिखेर, घर आएको थिएँ होला म।
चट्टै घरमा त्यहाँ हस्पिटलमा गएर ठक्कै भेट्ने बित्तिकै त मलाई देख्दा गुवा गुवा रोको नि होइन। अब के गर्नु, अर्को नानी पनि अहिलेको बाबु पनि होला कि नहोला जस्तो छ, आशै थिएन।
हजुर, आशै थिएन पास्टर, आशै थिएन एकदम। हामी त आशा बिना थियौँ नि त, होइन?
हो
तर पनि
एनिवे भावुक बनाउनु भयो, सरी।
त्यो परिस्थितिहरूमा गाह्रो थियो क्या, सम्झिन्छु कि। अनि त्यो प्रेम के हो भन्ने कुरो चाहिँ हामीलाई सिकाएको छ क्या जीवनमा। अनि उसले मलाई औधी माया गर्छिन्, म पनि उसलाई औधी माया। हामीले एकअर्कालाई साथ चाहिँ दिनुपर्छ क्या त्यो बेलामा, होइन?
हो नि,
किनभने पीडा त दुवैजनालाई छ नि त। हामी पीडा साटासाट गर्थ्यौँ क्या, होइन?
हो नि।
अनि कहिलेकाहीँ उसलाई मैले it's okay भन्ने, उसले मलाई it's okay. म धेरै रोएँ त्यतिखेर। ऊ चाहिँ अलिकति अझै स्ट्रङ के मभन्दा पनि। जब हामीले पहिलो बच्चा त्यसरी गुमाउँदाखेरि। अहिले त अब नानीहरू राम्रो छ, होइन?
अहिले तपाईँहरूले दुईवटा बच्चा गुमाइसक्नुभयो है।
दुईवटा बच्चा गुमायौँ। फर्स्ट कन्सेप्ट हामीले गुमायौँ अनि सेकेन्ड।
तर हुनु त अब संसारमा आएर चाहिँ विभिन्न प्रकारको कुराहरूमा फँसेर एक्स्ट्रा अरू पाप गर्नुभन्दा अगाडि नै परमेश्वरले नानीहरूलाई लानुभयो होइन।
हजुर, एक्ज्याक्टली।
अब तपाईँहरूले दुइटै बाबुलाई चाहिँ you for sure होइन, तपाईँले स्वर्गमा भेट्नुहुन्छ।
एमेन। आशा छ। हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ।
हजुर,
तपाईँले प्रेमलाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ? प्रेम के हो जस्तो लाग्छ र के होइन जस्तो लाग्छ पास्टर?
वास्तवमा प्रेम चाहिँ अघि तपाईँको वैवाहिक जीवनमा जुन कुरो तपाईँले गर्नुभयो होइन, त्यो कुरोलाई समेटेर छोटकरीमा भन्नुपर्दाखेरि प्रेम चाहिँ बलिदान हो होइन। प्रेम चाहिँ के हो? बलिदान हो, सेक्रिफाइस होइन।
हजुर, सेक्रिफाइस।
तपाईँले बहिनीलाई प्रेम गर्नुहुन्छ, जस्तै तपाईँले मलाई प्रेम गर्नुभयो होइन, प्रेम गर्नुहुन्छ, आज तपाईँ छुट्टी बस्नुभयो भने त
हजुर, हो नि, म आज कामै गइनँ।
कामै जानु भएन होइन। अहिले बहिनीलाई प्रेम गर्नुहुन्छ, प्रेम त त्यो बोल्ने कुरा मात्रै होइन क्या, त्याग हो नि त।
त्याग, त्याग हो,
रियालिटीमा हामीले धेरै कुरा त्याग गर्नुपर्छ।
त्याग गर्नुपर्छ।
अनि के अरे लभ चाहिँ एउटा के हो भने सेक्रिफाइस हो, अनि प्लेजर होइन
सेक्रिफाइस, प्लेजर होइन। एमेन।
एकदमै। अनि सेक्रिफाइसबाट आएको चाहिँ निस्केको चाहिँ त्यहाँबाट निस्केको कुरालाई चाहिँ हामी फेरि त्यसलाई आनन्द, हामी आनन्द लिन्छौँ क्या। मैले चाहिँ छोटकरीमा भनेको।
बाइबलले नि भन्छ नि, प्रेम सत्यमा आनन्दित हुन्छ भन्छ नि, होइन?
आमेन।
तपाईँले आनन्दको कुरा गर्दै गर्दाखेरि कति आनन्द हुन्छ त, होइन? हामी एकअर्कालाई हामीले नढाँटिकन, छल नगरिकन साँचो माया गऱ्यौँ भने त्यो जतिको खुसी के हो र, होइन?
त्यही त हो नि,
भरोसा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो के, होइन?
हो नि।
हामीले भरोसा गर्नु पर्यो। तपाईँले विवाह गरेको त धेरै वर्ष भयो, मैले त 12 वर्ष मात्रै भएको छ, होइन? यति लामो समयसम्म एउटा वैवाहिक जीवनलाई असल तरिकाले सम्हालिराख्नु भएको छ, होइन? प्रभुको कृपा छ, नानीहरू पनि आफ्नो आफ्नो बाटोतिर राम्रोसँगले हुर्किरहेका छन्। आजको जेनेरेसनलाई वैवाहिक जीवन सफल बनाउनको लागि कस्तो सल्लाह दिनुहुन्छ?
वैवाहिक जीवन सफल, त्यो सफलताको मार्गपट्टि लानको लागि हामीले चाहिँ एउटा साँचो प्रेम गर्नुपर्छ एकअर्कालाई।
हजुर
साँचो प्रेममा त्याग हुन्छ नि त, बलिदान हुन्छ। अनि त्यही हो, अब कतिवटा चोटि चाहिँ हामीले यो वैवाहिक जीवनलाई चाहिँ सेक्सलाई धेरै मान्यता, त्यसमा फँसेका जस्तो हुन्छौँ क्या।
हजुर।
तर त्यो पनि एउटा पार्ट अफ लाइफ हो। अब त्यो बाई परमेश्वरले नै दिनुभएको हो होइन। तर त्यो चाहिँ यदि हामीले कस्तो ठाउँमा राख्छौँ होइन, हामीले धेरै फ्लेसलाई चलायौँ भनेदेखि त्यो वैवाहिक जीवन अन्त्यमा गएर तितो हुनसक्छ क्या।
हजुर।
तर अब एउटा क्रिस्चियनहरूलाई चाहिँ आत्मामा हामी चल्यौँ भनेदेखि होइन, आत्मामा चल्यौँ भने हामी धेरै कुरामा बलिदान गर्छौँ क्या। समयको बलिदान हुन्छ, रुपियाँ पैसाको बलिदान हुन्छ होइन, धेरै कुरामा बलिदान हुन्छ। आफूलाई भन्दा पनि आफ्नो पार्टनरलाई धेरै प्रेरणा दिने, समय दिने, हौसला दिने कुरातिर लाग्छौँ क्या।
हौसला दिने।
अनि जब त्यो गर्छौँ नि, त्यो गरेपछि हाम्रो सबै कुरो एकदमै राम्रो भएर जान्छ। अनि यो आउने जेनेरेसनलाई चाहिँ प्लेजरको लागि चाहिँ वैवाहिक जीवन होइन, वैवाहिक जीवन चाहिँ आनन्दको लागि हो भनेर भन्न चाहन्छु होइन।
आमेन।
आनन्दको लागि हो। कति म कति आनन्दित छु होइन, म आफैलाई थाहा छ।
हजुर।
हुन त हाम्रो कतिवटा चोटि डिस्कसन हुन्छ, के हुन्छ कसो हुन्छ, तर उसले पनि मलाई क्षमा दिन्छ, म पनि उसलाई क्षमा दिन्छु।
एकअर्कालाई बुझ्नु, क्षमा गर्नु।
एक दिनमा कतिचोटि क्षमा दिनुपर्छ।
हजुर।
आम्मामामा, हामी त्यो पर्सनल त्यो रिसहरू रागहरू हामी राखेर बस्दैनौँ क्या।
हजुर।
अनि त्यही हो। अनि फ्लेसलाई धेरै नचलाउँ होइन, शरीर शारीरिक कुराहरूलाई धेरै त्यतापट्टि नजाउँ, तर आत्मिकी कुरातिर जाउँ। अनि बाइबलमा पनि त स्पष्टीकरण छ नि त, तीन सुताले बाटिएको डोरीको वर्णन गरिएको छ, कति बलियो हुन्छ त्यो होइन।
हजुर, एक्ज्याक्टली।
हामीले हाम्रो वैवाहिक जीवनमा यदि हामी क्रिस्चियन हौ भने तेस्रो व्यक्ति हामीमा हाम्रो वैवाहिक जीवनमा हुन आवश्यकता छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि मात्रै हाम्रो वैवाहिक जीवन चाहिँ अन्तिमसम्म नै मजबुत रहन्छ। कसैले पनि हल्लाउनु, मृत्युले अलग नगरेसम्म कसैले पनि अलग नगरोस् भनेर चाहिँ नछुट्याओस् भनेर बाइबलले भन्छ नि।
हजुर।
हो, हाम्रो वैवाहिक जीवनलाई अलग गर्नको लागि शैतान लागि परेको छ, संसार पनि लागि परेको छ, शरीर पनि लागि परेको छ। सुन्नुहोस् है, शैतान, शरीर र संसार, यो तिनवटा कुरा लागि परेको छ।
वाह। संसार।
तर यदि हामी एकअर्कालाई एकदमै मा चाहिँ त्यो अर्को सुत्ता चाहिँ हाम्रो बिचमा ल्याएनौँ भने हामी हार्छौँ क्या। हामीलाई संसारले हराउँछ, शरीरले हराउँछ, शैतानले हराउँछ क्या।
हजुर।
अनि हामी लथालिङ्ग हुन्छौँ। अनि कोही बेला हामी कहाँ एन्ड हुन्छौँ? आफैलाई टुङ्ग्याउने सम्म पुग्छौँ, म मर्छु भन्नेमा। कोही चाहिँ गएर जेलमा गएर एन्ड भइरहेको हुन्छ, कोही चाहिँ गएर एक्लै बसिरहेको छ बिचरा होइन। हो, त्यस्तो हुनसक्छ। तर यो वैवाहिक जीवन चाहिँ एक्लै बस्ने जीवन होइन, सँगै बस्ने जीवन हो है।
आमेन।
विवाह गरेर मान्छे छुट्टिएर पैसा कमाउनुको लागि कुनै चाहिँ 4 वर्षको लागि टाढा जान्छ, अनि श्रीमती यता 4 वर्षसम्म तडपेर बसेको हुनुपर्छ अलग। त्यस्तो पनि कतै वैवाहिक जीवन हुन्छ?
अनि तपाईँले भनेअनुसार विवाहमा समय चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो होइन, किनभने हामीले हाम्रो पार्टनरलाई समय दिनुपर्छ।
अब्बुई हो नि।
किनभने जब समय दिन्छ अनि पो त्यहाँनिर होइन सबै कुरो हुन्छ त होइन।
म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु है। म एउटा, मलाई खाना पकाउन आउँदैन होइन, खाना पकाउन आउँदैन, पकाउनु पऱ्यो भने त पकाउँछु, तर मैले पकाएको खाना अरूलाई मन पर्दैन।
हजुर। हजुर।
अब म सबै कुरो लगाउन सक्दिनँ इन्ग्रिडियन्ट्सहरू होइन। तर जब मेरो श्रीमतीले खाना पकाउँदै गरेको ठुलो अब भन्सार अब के अरे भान्साको त्यो भइरहेको बेलामा चाहिँ उसले मलाई छेउमा बोलाउँछ क्या, छेउमा बोलाउँछ। अनि त्यहाँदेखि त्यहाँ एउटा त्यहाँ बसिदिनु पऱ्यो, मैले गर्नु केही पनि पर्दैन।
बस्दिनु पर्यो। हजुर।
त्यहाँ बसेर मोबाइल हेरेर अब तपाईँको अथवा आइप्याड राखेर केही कुरो हेरेर बस्दाखेरि उसलाई त्यतिमा पुग्छ क्या, बाँकी काम उसले सबै गर्छन् कि।
वाह।
तर मेरो समय चाहिँ त्यहाँ उसको साथ सँगै हुनु पऱ्यो कि त।
समय चाहिँ त्यहाँ। हजुर,
अनि म त्यो फिल पनि गर्छु।
मेरो पनि त्यस्तै हुन्छ, किनभने म चाहिँ अब कुक गर्नुमा होइन मनपर्छ मलाई, कुकिङ चाहिँ मेरो लागि त्यो प्यासन पनि हो एउटा।
सिनिट्स कम्पनी क्या।
अनि हामी दुईजनै बसेर खानाहरू बनाउँछौँ कि। अब म काममा गएको बेलामा त उसले पकाइहाल्छ, तर अब मेरो अफ डे हुन्छ नि, त्यतिखेर चाहिँ हामी दुवैजना मिलेर अनि मैले मन पराएको खानाहरू हामी दुईजनै भएर बनाउँछौँ।
आफै गर्नु।
म एउटा सब्जी काट्छु, उसले के काम गर्छ के गर्छ, दुईजनै पाहुनापात आउँदा पनि कहिले पनि मैले मेरो जीवनमा उसलाई एक्लै तिमीले मात्रै गर ल भनेको छुइनँ कि होइन।
हालेलुया।
म उसँगै हुन्छु, उसलाई साथ दिन्छु। अनि उसले नै मलाई भन्छन् अब जानु नि गेस्टहरू आएको छ होइन, उनीहरूसँग पनि बोल्नु भन्छ, अनि म जान्छु बोल्छु। अनि त्यसो गरियो भने चाहिँ काम पनि हल्का हुन्छ होइन, अनि बोझ पर्दैन, हामी छिटै सक्छौँ, छिटै हामी सरसफाइ पनि गर्छौँ कि। अनि त्यो पनि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरो हो जस्तो लाग्छ कि मेरो जीवनमा पनि त्यो।
अनि अर्को कुरो तपाईँलाई अब यथार्थको कुरो गर्नु पऱ्यो नि त होइन, अब समय पनि गइसक्यो।
हजुर, समय धेरै भइसक्यो।
अर्को कुरो चाहिँ के छ भने जस्तै जति नै पाहुना आए पनि होइन, जति नै पाहुना आए पनि हामीसँग सुत्ने स्पेस नभए तापनि होइन, हामी एउटै छानामुनि छौँ भने म र मेरो श्रीमती चाहिँ जहिले पनि एउटै ओछ्यानमा पनि हुनुपर्छ क्या
हजुर, गुड कुरा।
होइन, एउटै ओछ्यानमा पनि हुनुपर्छ। अनि उनी चाहिँ माइत नजिक छ भने पनि माइतमा गएर मलाई छोडेर चाहिँ माइतमा ऊ गएर बसेको एकदमै त्यो रेकर्डै छैन क्या होइन। फ्लेसलाई नल्याउँ है बिचमा, फ्लेसलाई नल्याउँ, तर त्यो हाम्रो सम्बन्ध त्यस्तो छ।
बिसरा तपाईँले त्यो माइतमा भन्दा नि मलाई पनि अलिकति भन्नु मन पर्यो। मसँग हाम्रो एस्तरले जहिले गुनासो गर्छन् कि, त्यो गुनासो चाहिँ के भन्दा टेक्सासमा हुँदा पनि अब कहिले पनि एक दिन पनि ऊ माइतमा गएर बसेन कि होइन, कहिले बसेन। अनि तपाईँले मलाई कहिले पनि पठाउनै हुन्न भन्थ्यो क्या। हामी दुवैजना जान्थ्यौँ, दुईजना गएर बस्थ्यौँ, तर एक्लै चाहिँ ऊ कहिले पनि गएन। अनि यहाँ पनि अब हामी आएको छौँ, हिजोको दिनमा बाबाहरू क्लिभल्यान्डमा हुनुहुन्थ्यो होइन, म मेसेडोनीमा छु। उसले भन्छ मलाई कहिलेकाहीँ त मलाई मात्रै छोडिदिनु नि, म मात्रै गएर त्यहाँ बाउको घरमा बस्छु भन्छ क्या। अनि मैले त्यो खै के भयो, हामी ऊ पनि भरे जानै सक्दैन क्या, जानु चाहिँ जाँदैन होइन, जाउँ न त भन्दैछु जानै सक्दैन। अनि त्यत्तिकै हामी सँगै छौँ अहिलेसम्म होइन, कहिले पनि एक्लै कहाँनिर बसेको छैन। अब कुनै ठाउँमा जाँदा यात्रा गर्दाको भन्ने कुरो फरक छ।
हो नि,
Thank you pastor, कुरो गरे धेरै लामो हुन्छ होइन, मजा आयो तपाईँसँग कुरा गर्दै गर्दाखेरि।
you welcome.
यो एकदमै हेल्दी कन्भर्सेसन भयो क्या।
व्यावहारिक कुराहरू निस्क्यो है नि, हो नि।
सबैभन्दा राम्रो असल कुरो चाहिँ व्यवहारिक कुराहरू गऱ्यौँ होइन, हेल्दी कन्भर्सेसन भयो। अनि स्पेसली अहिलेको परिवेशमा, अहिलेको समयमा चाहिँ अमेरिकामा धेरै गाह्रो परिस्थितिहरू पनि आएको छ होइन, अनि यो बेला तपाईँ के भन्न चाहनुहुन्छ?
गलत काम नगर्ने, स्थिर रहने, नडराउने होइन। अनि गलत काम गर्नेहरूको सबैको लागि एउटा न एउटा परिणाम छ होइन, त्यो परिणाम त भोग्नै पर्छ। तर नैतिक जीवन जिउने होइन, कसैलाई नढाँट्ने, नचोर्ने, लापरवाही लफङ्गाको जीवन नजिउने।
हजुर,
हुन चाहिँ अमेरिकामा किन चाहिँ मान्छेले जाँड रक्सी धेरै खान्छन् भन्ने कुरा चाहिँ एउटा मूल्याङ्कन है, कति प्रशस्त छ।
प्रशस्त
तपाईँ स्टोरमा गएर हेर्नुहोस् त, एक बोतल पानीलाई
प्रशस्त $1 कुनै कति पर्छ?
पर्छ, बियरलाई पनि त्यति नै पर्छ। अन्त मान्छेले के रुचाउँछ किन्न भन्दा बियरै रुचाउँछ नि।
एक्ज्याक्टली।
अनि त्यो आफूसँग आफू प्रशस्तको ठाउँमा छु भन्दैमा त्यो प्रशस्तताको कुरालाई चाहिँ गलत ठाउँमा प्रयोग नगरौँ होइन। बरु पानी खाएर जिउने प्रयास गरौँ, हेल्दी जिउँ होइन। अनि रोडमा गाडी कुदाउँदाखेरि पनि लापरवाही नकुदाउँ, आफ्नो सम्बन्धलाई मिठो, हेल्दी, एकदमै स्वच्छ राखौँ होइन, गलत विचारहरू नराखौँ, सरकारलाई पनि नढाँटौँ, सरकारको पनि नचोरौँ होइन, एकदमै निष्ठ होइन, अथवा भनौँ न नैतिक जीवन हामीले जिउँ।
हजुर,
क्रिस्चियन हुनुहुन्छ भने आज बाइबलको वचनलाई सिरोपर गरेर हिँडौँ, कोही कुरासँग डराउनु पर्दैन।
आमेन। Thank you, thank you pastor. तपाईँलाई विशेष गरी म स्पेसली धन्यवाद दिन चाहन्छु, तपाईँले बहुमूल्य समय आज दिनुभयो। यो पहिलो पोडकास्ट पनि मैले तपाईँसँग गर्न पाएँ होइन।
आशिषित फिल गरेको छु क्या। र स्पेसली म जतिजनाले यो पोडकास्ट हेरिराख्नु भएको छ सबैजनालाई म धन्यवाद दिँदै आजको पोडकास्टलाई म यिनै अन्त गर्न चाहन्छु है। यदि तपाईँ हाम्रो हनोक रसाइली च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर सधैँ नै साथ दिनुहुन पनि म विनम्र अनुरोध गर्दै अर्को एपिसोडमा फेरि पनि नयाँ पाहुनासँग हामी भेट्नेछौँ। त्यतिखेरसम्मको लागि हामीलाई बिदाई दिनुहोला र जय मसीह सबैजनालाई। God bless you all. Bye bye.